थियो। म बिचमा आएर अलमोस्ट गेट क्र्यास गरे जस्तो फिल चाहिँ भयो मलाई, होइन? अब चट मै बसेर सुनौँ जस्तो भइरहेको छ। अब फेरि के छ भने यो के अरे हाम्रो अर्थतन्त्र भन्ने त्यति सिरियस चिज छ कि अहिले अब त्यति बेस्ट टाइम पनि छैन फेरि, तपाईँहरूलाई थाहा छ, होइन? सो मुड त्यत्तिकै जुबिल्यान्ट नहुन सक्छ। तपाईँहरूले जति जुन इन्जोय गरिराख्नु भएको थियो हाम्रो चन्दनजीको प्रेजेन्टेसनमा, होइन? के छ? ए हस् हस्, कसरी के गरेर बोल्दा राम्रो हुन्छ सबै तपाईँहरूले गर्नु होला। माथि स्टेजमा हस् हस्। हेलो हेलो
त्यो लाइट मिलाउनु पर्छ बाबु।
हेलो हेलो हेलो, ठिक छ ठिक छ, हस् हस्। यो आजकल के भएर हो जे होस् अर्थतन्त्रमा इन्ट्रेस्ट चाहिँ बढ्दैछ, होइन? के छ हाम्रो देशको इकोनोमी यताउता बुझौँ भनेर। अनि तपाईँहरूलाई एउटा चाहिँ अब यो सुशान्त प्रधानको पोडकास्टमा एक महिना जति अगाडि चाहिँ म गएर लगभग 7-8 घन्टा कुरो गरेको थिएँ, होइन?
7-8 घन्टा।
अनि पहिलो पार्ट चाहिँ त्यहाँनिर छ, त्यो प्रताप मल्लको टाइमदेखि 2080 सालसम्म हाम्रो अर्थतन्त्र कसरी मुभ भयो भन्ने, हामी पहिला धनी थियौँ कि थिएनौँ, यो सब हालत कसरी भयो, कहिलेदेखि हाम्रो नाममा जग्गा राख्ने चलन कहिलेबाट सुरु भयो, हामीले व्यापार गर्न कहिलेदेखि थाल्यौँ, लडाइँ लड्दा कताबाट पैसा आयो, होइन, के भयो भन्ने त्यो जम्मै चाहिँ तपाईँहरूलाई यो इन्जोय it. गएको 400 वर्षको इतिहास छ। तपाईँहरूले एकदम अब 8 घन्टा, तपाईँहरूमध्ये कतिजनाको प्यासेन्स छ 8 घन्टा सुन्नलाई? ओके, that's good enough, होइन? सो हाम्रो चितवनको सेटलमेन्टको नै सायद केही कुराहरू आउँछ होला। तपाईँहरूले 13 सालमा सुरु भयो भने सेटलमेन्टहरू, होइन, किन सेटलमेन्ट भयो, यस्तो यस्तो कुराहरू पनि छ त्यहाँ। 2080सम्म मेन तपाईँहरूलाई चाहिने 1790देखि के अरे सरी 1690देखि 2080सम्मको चाहिँ प्रिटी मच 400 इयर्स, होइन? तपाईँहरूले जस्तो फर्स्ट के छ भने तपाईँको काठमाडौँ सिद्धिने भनेको के भने एउटा रिच ठाउँ जस्तो थियो, रिलेटिभली रिच ठाउँ थियो, त्यो कसरी सिद्धियो, एउटा राज्य कसरी सिद्धिन्छ भन्ने एउटा क्विक लेसन छ कि एउटा देश कसरी सिद्धिन्छ भन्ने, त्यसपछि एउटा देश कसरी गरिब बन्छ भन्ने छ, होइन? एनिवे, खै त हाम्रो प्रेजेन्टेसन सिस्टर, सो फुर्सद भयो भने हेर्नु होला त्यो इकोनोमीको बारेमा तपाईँहरूलाई जे इन्ट्रेस्ट छ, होइन? त्यति बोरिङ छैन, मतलब अर्थतन्त्र भनेर खालि त्यो होइन छैन, बरु आज अहिलेको प्रेजेन्टेसन अलिक बोरिङ, अलिक स्याड हुनसक्छ तपाईँहरूलाई, होइन? फेरि खै हाम्रो चन्दनजी कहाँ हुनुहुन्छ? चन्दनजी, यो धेरै बोरिङ भयो भने you come back, होइन, give the presentation है, आएर प्रेजेन्टेसन दिनु होला। अनि फेरि 5 मिनट तपाईँले बोलेपछि फेरि I come, होइन? So that way, होइन, will have a very good presentation है। मिक्स गर्नु खै त ल सुरु गर्नु, फर्स्टमा जानु होला। म अहिले प्रोफेसर छु है काठमाडौँ युनिभर्सिटीमा। तपाईँहरू एमफिल पिएचडी, म एमबिएसम्म चाहिँ म पढाउन, एमफिल र पिएचडी, अनि एमबिएलाई पढाउँछु, होइन, केयुमा, गोर्खामा, कुसुममा है। सो एनिवे, तपाईँहरू कतिलाई चुनाव हारेर कहाँ गयो के गर्यो खाना पाएको छैन भन्ने भएको है, that's तपाईँहरू, होइन, भेरी लक, होइन? अनि जसले भोट हाल्नु भएन, जसले भोट हालेन फेरि, होइन, एनिवे जसले भोट हालेन पक्का यसले अब कसरी खाँदो रहेछ हेरौँला भन्ने छ भने त्यो पनि यो चान्स, होइन? एनिवे, सो नेक्स्ट अहिलेको स्थिति के हो भन्ने कुरो चाहिँ के छ भने मेरो एउटा एकदमै ठुलो काममध्ये एउटा के थियो भने, ठुलो काम भन्नाले एउटा महत्त्वपूर्ण काम के थियो भने म योजना आयोगको उपाध्यक्ष भएर गएपछि यसलाई पोलिटिकल्ली नलिनु होला है सबैले, खालि मैले फ्याक्टको रूपमा लिएको छु, होइन? यो तपाईँहरूले मलाई पोलिटिकल्ली भन्नु पनि बोलाएन होला। तपाईँहरू वास्तवमा यो काङ्ग्रेस, एमाले, माओवादी जो कोहीसँग डराउने मान्छे पनि होइन, होइन, भएको कुरो भन्ने मान्छे हो। तपाईँहरू रिसाएर गाली गर्ने, धारे हात लगाउने, होइन, मलाई खासै धेरै म त्यसमा टेन्सन त लिन्न, त्यो पनि यसलाई पोलिटिकल्ली इन्टरप्रिटेसन नगर्नु, भएको कुरो फ्याक्ट हो, सरकारी डकुमेन्टहरूमा आधारित भएर मैले तपाईँहरूलाई भनिदिन्छु, होइन? यो कोरोना सकिएपछि के भयो भन्नु होला, कोरोनाको बेलामा के थियो, ब्याज दर कम थियो अलिकति, होइन? तपाईँलाई थाहा छ नि, ब्याज दर अलिकति कम थियो, किन भन्दाखेरि सबै हामीले यो 95% सिडी रेसियो राख्नेदेखि लिएर दुनियाँ थियो, अरूतिर पैसा सैसा ऊ के भन्छ लगानी गर्ने ठाउँ नभए भएर सेयरमा लगानी अलिअलि गएको थियो लास्टमा, सुरुमा होइन, विष्णु पौडेल अर्थमन्त्री भएर आएको छ। पहिला युवराज खतिवडा भन्ने समय मान्छे यस्तै छ, पिएचडी गरेर मान्छेहरूले दुःख दिन्छ भन्ने थियो, होइन, समथिङ लाइक that. तर विष्णु पौडेल आउनु भएपछि अनि फेरि अर्थतन्त्रको सेयरमा अलिकति भत्तै बढाएको थियो, किन भन्दा त्यो इन्ट्रेस्ट रेट लो, लिक्विडिटी अलिकति बढी भएको थियो, पैसा ब्याङ्कमा अलिकति बढी भएको थियो, त्यही भएर त्यो सेयर मार्केटमा गयो, होइन? त्यो सम्झिनु भएको छ नि तपाईँहरूले, कतिहरू यङ हुनुहुन्छ तपाईँहरू, के छ कसो छ, होइन? सो तर त्यो बेलामा हामीले दुई तिनवटा कुराहरू एकदम डेन्जरसली गइराखेको थियो कि मतलब एउटा चाहिँ लास्ट म सरकारमा भनौँ न योजना आयोगको उपाध्यक्ष भएर जाने बेलामा म गएको 5 महिना 6 महिनाभित्र चाहिँ त्यसको हामी आउनुभन्दा 6 महिना अगाडिदेखि हामी आएको 5 महिनाभित्र चाहिँ हाम्रो देशको विदेशी मुद्रा ह्वार्रै घटेर 2 अरब 54 करोड डलरले घट्यो होइन, एकैचोटि अराउन्ड 9 अरब डलरको छेउछाउमा आइपुग्यो। हाम्रो 11 अरब डलरभन्दा बढ्ता भएको मान्छे होइन, 9-10 अरब डलरको छेउमा आइपुग्यो। त्यो बेला म श्रीलङ्का जाँदाखेरि के भएको थियो भन्नु होला भने तपाईँको तेलको लागि 2-3 दिनको लाइन, औषधिको लागि लाइन, तपाईँले सुन्नुभएको थियो नि त। श्रीलङ्का भनेको धनी कन्ट्री हो, त्यहाँको रोडहरू हाम्रोभन्दा धेरै राम्रो छ, मान्छे पढे लेखेका छन्, हामीभन्दा हामी सानै हुँदा नै साउथ एसियामा एकदम राम्रो देशको रूपमा गरिन्थ्यो कि। त्यो ठाउँमा म गएँ, ठाउँ एकदमै नाइस छ, जाउँ जाउँ बसौँ बसौँ जस्तो छ होइन। तर समस्या के छ भने म केएफसीमा गएको, म मासु चाहिँ खान्न, केएफसीमा गएर मासु नखाने मान्छेले के खान्छ? त्यो चिकन फ्राइड आलु खान्छ नि त होइन, आलु छैन भन्छ, आलु खाने के हुन्छ विदेशबाट लिएर आउने, आलु छैन हामीसँग भन्छ होइन। सो म त्यो क्यान्डी स्यान्डी घुम्न भनेर जाँदाखेरि चाहिँ म त्यस्तो खालको इस्युहरू आइदिन्छ। मैले प्रधानमन्त्रीलाई यहाँ के भनेको थिएँ भने यो गाडीहरू केही चाहिँ हामीले रोक्यौँ, तपाईँहरूलाई थाहा छ नि यो रेड बुलहरू यताउता होइन। त्यो बेला मेरो व्यापारीहरू सबैलाई के भन्थ्यो भने बरु एक वर्ष तपाईँहरू दुःख गर्नुहोस्, जनताले दुःख पायो ढुङ्गा हान्न थाल्यो भने त यहाँ तपाईँहरूको सम्पत्तिको केही भ्यालु नै हुँदैन, बुझ्नुभयो? तपाईँहरूले दुःख गर्नु सक्नुहुन्छ एक वर्ष, केही छैन। 9 अरब 80 करोड डलर भन्थ्यो कि मैले, 9 अरब 80 करोड डलर जति चाहिँ विदेशी मुद्रा भएपछि will be fine. विदेशी मुद्रा किन चाहिन्छ? तपाईँ फ्याक्ट्री खोल्न खोज्नुभयो भने विदेशी मुद्रा चाहियो, मेसिन किन्नु पऱ्यो जर्मनीबाट होइन।
बसन्त
तपाईँहरू विदेश अस्ट्रेलिया जाने भन्ने हाम्रो यता गाउँको सबै केटाहरू अस्ट्रेलिया जानलाई कसले दिएको छ विदेशी मुद्रा?
दही के कार्यक्रम छ भने
पहिला तपाईँ हामी म सानो हुँदाखेरि पासपोर्टै पाउँदैन थियो, हामीले पासपोर्टै पाउँदैन थियो।
आयो अनि खाजा खाएर अनि।
200 डलर लिएर गएको म चाइना जाँदाखेरि पहिला होइन। तपाईँको त्यो स्थिति हो नि त, पहिला त टाइट हो, यो अहिले जे भएको छ अहिले विदेशी मुद्रा भएर भएको हो होइन। अहिले हाइड्रो पावर बनाउँछु भने पहिला हामी 47 साल 48 सालमा हाम्रो देशमा हाइड्रो पावर जम्मा 200 मेगावाट समथिङ थियो कि हाइड्रो पावर मगाउने भने माग्दै हिँड्ने हो, फ्याक्ट्री खोल्ने भने माग्दै हिँड्ने हो विदेशी रूपमा। हामीसँग विदेशी मुद्रा नभएर हो मेन त्यो भएको। अनि अहिले के भने धेरै मान्छे विदेशमा गयो भएर पनि हाम्रोमा रेमिटेन्स व्यापक आयो, त्यसले गर्दा विदेशी मुद्रा छ। आजको दिनमा हामी 14 अरब डलर छ, हामीभन्दा 6 गुणा धेरै मान्छे भएको बङ्गलादेश हाम्रोभन्दा अर्थतन्त्र पनि राम्रो भएको छ उनीहरूको, तर उनीहरूसँग विदेशी मुद्रा जम्मा 19 अरब डलर छ होइन। पाकिस्तानमा कम छ, पाकिस्तानमा मेबी 7 अहिले 12 अरब डलर जति छ, तर उनीहरूको लोन फेरि एकदम व्यापक छ कि हाम्रो विदेशी लोन 8.5 अरब डलर छ। हामी चाहिँ सधैँ लामो समयदेखि के भने हामीले विदेशी लोन चाहिँ सकेसम्म कम लिने भनेको थियो। लोनको इस्यु चाहिँ अब आउँदैछ, फेरि म तपाईँहरूलाई देखाउँछु, लोनको इस्यु चाहिँ आउँदैछ होइन। अनि त्यसपछि विदेशी मुद्रा चाहिँ हामीसँग 14.5 अरब डलर, तर विदेशी ऋण जम्मा 8.5 अरब डलर भएर तपाईँले राज्यसँग राजस्व सट्ट भयो भने चाहिँ सबै एकै दिनमा तिर्छु भने पनि सकिन्छ, हाम्रो त्यो क्षमता चाहिँ छ। तर पाकिस्तानहरू बङ्गलादेशहरूको के 100 अरब डलरभन्दा बढ्दा विदेशी मुद्रा छ, तर के अरे सरी ऋण छ, विदेशी ऋण, तर उनीहरूसँग विदेशी मुद्रा चाहिँ पाकिस्तानसँग त बिजोगै भइरहेको छ लामो समयदेखि होइन। अहिले हार्डली 12 अरब डलर जति होला, तर 120 अरब डलर जतिको लोन छ होइन। अनि त्यसपछि श्रीलङ्काको त्यही स्थिति हो, 50-60 अरब डलर जतिको विदेशी लोन छ, तर उनीहरूसँग 2 अरब 3 अरब डलरभन्दा विदेशी मुद्रा छैन अहिले होइन। एकदम इसेन्सियल चिजहरूमा नै विदेशी मुद्रा किन्न सकेका छैन। हामीसँग विदेशी मुद्रा भएन भने के हुन्छ? पेट्रोल किन्न सकिँदैन, औषधि किन्न सकिँदैन, हामी यति धेरै सामान किन्छौँ विदेशबाट, जम्मै स्टप हुन्छ, बुझ्नुभयो? त्यही भएर विदेशी मुद्रा हामीले चाहिँ ठिक ब्यालेन्समा ल्याउन एकदमै जरुरत भएको हुनाले हामीले लास्टमा म आउने बित्तिकै पहिलो काम के थियो भन्दाखेरि विदेशी मुद्रा सेपमा लिएर आउने अनि बल्ल खोल्ने भन्ने भयो। अहिले पनि हाइड्रोसाइड्रोहरूलाई त रोक्ने होइन, किनभने त्यो पूर्वाधार हो नि त, बिजुली फेरि पछि बेचेर पनि पैसा आउने भयो। तर जथाभावी चिजहरूमा जस्तो डेट एक्सपायर हुन लागेको ओरेन्ज जुसहरू यस्तो यस्तोमा चाहिँ हामीले किन किन्न दिने भन्ने भयो होइन। यहाँ त धेरै जसोले जे पनि किनिरहेको छ नि त सामान त होइन। 19 अरब डलरसम्मकै सामान कति 1920 अरबको चाहिँ आयात गरेको छौँ हामीले होइन। त्यो अहिले अनि अर्को एउटा नाइस चिज, यो चाहिँ नाइस चिजहरू तपाईँहरूलाई ठ्याक्कै चटपटेबाट सुरु गरिरहेको छु मैले होइन। सो इन that sense अर्को चाहिँ एउटा ब्याङ्कहरूमा हाम्रो अहिले 6144 अरब रुपियाँ हिजोको डेटा हो पैसा छ। अनि हाम्रो ऋण चाहिँ त्यो मध्ये 5100 भनेपछि चाहिँ 1000 अरब रुपियाँ एक्स्ट्रा पैसा छ ब्याङ्कमा। त्यो भनेको व्यापक धेरै पैसा, व्यापक धेरै पैसा। अनि यति 1000 अरब रुपियाँ चाहिँ हाम्रो देशमा हाम्रो ब्याङ्कहरूमा अहिलेसम्म थिएन, डिफ्रेन्स है। यो डिफ्रेन्स चाहिँ फेरि छ हामीसँग पैसा, बुझ्नुभयो भने। सो दुईवटा चिज, विदेशी मुद्रा छ, तपाईँहरू अस्ट्रेलिया सस्ट्रेलिया जाने भने कति 2500 डलर त तुरुन्तै दिइदिन्छ। पहिला थियो दाइ, ल भन्नुहोस् त, पहिला थिएन नि, पहिला 200 डलर हुने थियो। कोही अमेरिका जानु पऱ्यो छोराछोरीलाई गऱ्यो भने त्यहाँ कोही अर्को अमेरिकामा नेपाली छ भने त्यसलाई दिए म यहाँ पैसा दिन्छु भन्थ्यो मान्छेले। तपाईँहरू कति सम्झिनुहुन्छ होइन। स्थिति लगभग कम्फर्टेबल हामी गएको छौँ।
तर हाम्रो समस्या यो सरकारी ऋणमा चाहिँ यो मेरै आँखाले त देखेन, तपाईँहरूले देख्नु भएको के देख्नु भएको? तर म तपाईँहरूलाई यो डेटाहरू मैले सधैँ घोकिरहेको भएर मलाई खास समस्या छैन होइन, त्यही भएर चाहिँ म तपाईँहरूलाई भन्छु हाम्रो ऋणको स्थिति के हो भन्छु। ऋण यो के लगभग देश चलाउने भने घर चलाउने, तपाईँहरू व्यापार सेपार गर्नेहरूलाई एकदमै यो फिल हुनुपर्छ है। ल सुन्नु, म भन्छु तपाईँहरूलाई के भएको छ ऋणको। हरेक देशको चाहिँ के हुन्छ, सरकार भनेको कम्पनी चला जस्तो। इनफ्याक्ट त्यो मेरो पोडकास्ट तपाईँहरूले हेऱ्यो भने के थाहा पाउनुहुन्छ भने पहिला हाम्रो यो राजाहरू भने चाहिँ कम्पनी जस्तो हो कि, मेरो कम्पनी भने जस्तो हो होइन। प्रधानमन्त्री भनेको सिइओ राखेको जस्तो पहिला। त्यही भएर एकपल्ट यो रणजङ्ग पाण्डे भनेको पालामा चाहिँ 1890 सालमा भीमसेन थापा ढलेपछि 1958 सालतिर यो रामनगर भनेको यही हाम्रो यहाँ उतापट्टि छ नि रामनगर, तपाईँलाई थाहा छैन यो होइन, यता बोर्डर पारी रामनगरमा चाहिँ एउटाले के भन्यो त्यो बेला हाम्रो देशको राजस्व 1 करोड रुपियाँ जति वर्षको उठ्थ्यो त्यो बेलामा। यो भीमसेन थापाले जम्मै ठगेर खान्छ तपाईँलाई, तपाईँको सिइओ काम लाग्ने छैन, प्राइम मिनिस्टर होइन, उसको घर चाहिँ यहाँ यत्रो धरहरा बनाएर बसेको छ, बाघ पालेको छ, दरबार छ, यसका दाजुभाइ जम्मै लुटेर खान। महाराज तपाईँ चाहिने जो तपाईँको उसको फेरि 22-23 वर्षको उमेर थियो राजेन्द्रको होइन, तपाईँका 6वटा छोराछोरी कसरी तिनीहरू हुर्काउनुहुन्छ भनेर उचालेको उचालै गर्यो त्यो अरूले। त्यही भएर भीमसेन थापा सुसाइड गर्न बाध्य भयो होइन, 60 वर्ष पुगिसकेको थियो, बुढो भइसकेको थियो, अब उसलाई बचाउने मान्छे पनि भएन, सिद्धियो होइन। ऊ आएपछि के भन्छ, म तपाईँको कमाइ चाहिँ 17 करोड रुपियाँ वर्षको बनाउँछु भन्छ उसले। अनि यो पहिलाकाले चाहिँ हाम्रो जमिन जति जम्मै सुगौली सन्धि लडाइँ सडाइँमा हारे, म लडाइँ जितेर चाहिँ ल्याउँछु भनेर 51वटा गाउँमा अट्याक गरेर खाइदिन्छ कि। खाएपछि ब्रिटिस राजदूतले आएर राजालाई के भन्छ भने, महाराज एउटा कुरो म भन्छु, यङ बुझ्नु किन यो हाम्रो देशको दरबारभित्र गएर उसले भने है, तपाईँलाई म एउटा कुरा भन्छु, अप्ठ्यारो नमान्नु होला, अन्यथा नमान्नु होला, यो भीमसेन थापा, रणजङ्ग पाण्डे, माधव थापा, यी जम्मै जो प्रधानमन्त्री जे जे भने यी जम्मै तपाईँको नोकर हो, जम्मै नोकर हो। हामीले भोलि जित्यो भने यिनीहरू हामीसँग जागिर खान्छन्, यिनीहरूको मन्त्री जागिर त मैले पनि दिन्छु नि, ब्रिटिसले पनि दिन्छ। लस कसले गर्छ भन्दा तपाईँले गर्छ, तपाईँको सबै गयो। राजपाट राजाले एकपल्ट राजपाट सकेपछि आउँदैन। गिर्जाबाबुले पनि पछि त्यही भन्नुभएको थियो बाहिर ज्ञानेन्द्रलाई, त्यो नाति भए पनि राख्नु यो राजपाट हो, त हामी त मन्त्री सन्त्री हो, हामी अर्को पनि मन्त्री बनाउँछ, अर्कै देशले खाए पनि मन्त्री बनाउँछ, तपाईँ त जम्मै जान्छ है, होस गर्नुहोस् भन्थ्यो कि होइन। फ्याक्ट्री पनि त्यही होइन त, तपाईँ फ्याक्ट्री यताउता भने काम गर्ने त अर्को फ्याक्ट्रीमा पाउँछ नि त होइन, जम्मै गुमाउनु त त्यो ओनरले गुमाउँछ नि त होइन। सो अलमोस्ट लाइक that. कन्ट्रीको पनि तपाईँ पहिलादेखि नै के हुन्छ, कन्ट्री भने एउटा एक सेन्समा घर चला जस्तो हो, कम्पनी चला जस्तो, कन्ट्रीको पनि आय हुन्छ, कन्ट्रीको पनि व्यय हुन्छ, बुझ्नु कि भएन? हाम्रो देशको ऋण पहिला सिस्टम के थियो भन्नु होला, पहिला पञ्चायत ढल्ने बेलामा हाम्रो 70 अरब रुपियाँ ऋण थियो टोटल, 7 अरब रुपियाँ विदेशी मुद्रा थियो, ठ्याक्कै अहिले बङ्गलादेश र पाकिस्तानहरूको ब्यालेन्स थियो। त्यो बेलामा पहिलोपटक 42 सालमा हामीले चाहिँ यो आइएमएफको स्ट्रक्चरल एडजस्टमेन्ट प्लान भनेर आइएमएफमा पैसा माग्नु गयौँ। पैसा माग्नु गइसकेपछि के हुन्छ, तपाईँले कसरी गरेको छ भने ब्याङ्कले गर्दैन तपाईँलाई, तपाईँ ऋण माग्नु गयो भने कसरी गरेको छ भनेर सोध्दै आउँछ नि त, भन्नु परेन। प्रिटी मच त्यही हो, हामीसँग पैसा भएन भने अनि जोसँग माग्नु गयो उसले ए कहाँ कहाँ पैसा खर्च गरेको तिमीहरूले होइन, यसरी त हुँदैन भन्छ। पैसा लिन त फेरि माग्नु पऱ्यो होइन। जस्तो ग्रिसहरूतिर के भयो, तपाईँ वृद्ध भत्ता देखास् कि भनेर यो चाहिने भन्दा बढ्ता दिएर रहेछ भने होइन, टाँडी हस्पिटलमा कति पैसा खर्च गरेको तिमीहरूले स्वास्थ्यमा, यिनीहरूले पैसा तिर्न सक्ने तेरो मान्छे छ, त यहाँ पैसा बढी खर्च गरेर त्यसो घटा भन्छ होइन, जम्मै घटा अनि म पैसा दिन्छु, त्यसो भने तैँले मलाई पैसा तिर्न सक्छस्, नत्र बालुवामा बाली आए जस्तो म गर्न दिन्न भन्छ र टाइट गर्छ कि उसले होइन। तपाईँको शिक्षामा खर्च बढी भएको छ भने यहाँ यो सबैलाई स्कलरसिप दिनु पर्दैन भनेर भन्छ कि, होइन भने मेरो पैसा तपाईँलाई दिन्न भन्छ उसले, अरू कुरो क्लियर छ, तेरो देश तैँ चला भन्ने तरिकाले भन्छ। प्रिटी मच त्यही हो यो गेम होइन। सो हाम्रो ऋणमा चाहिँ पहिला के थियो भन्नु होला भने यहाँ माथि यो 2000तिरको चाहिँ के छ भने हाम्रो यो ऋणमा सन् 2000तिर हाम्रो 2.5 खरब रुपियाँ टोटल ऋणमध्ये हाम्रो 20% भन्दा कम स्वदेशी ऋण र 80% विदेशी ऋणको हिस्सा थियो। धेरै जसो हामीले विदेशबाट ल्याउँथ्यौँ। विदेशबाट ल्याउनुको कारण छ ब्याज दर कम हुन्थ्यो। विदेशी ऋणको औसत ब्याज दर जम्मा 0.7% छ। स्वदेशी ऋणको फेरि 8% जति जान्छ। स्वदेशी ऋण यहीँ ब्याङ्कबाट लिने हो, राज्यले दुई ठाउँबाट लिन्छ ऋण होइन, राजस्व उठाउँछ, राजस्व नपुगेको जति ऋण लिन्छ राज्यले। सो तपाईँले हेऱ्यो भने हामीले कस्तो भने यो विक्रम सम्वत 48 सालपछि दुई तिनवटा रिफर्म गऱ्यौँ, एकदमै म्यासिभ रिफर्म। एउटा चाहिँ राजस्व प्रशासन समूह भन्ने थियो अर्थ मन्त्रालयभित्र, त्यसले सबलाई न्याकेर बस्थ्यो।
ट्रेनिङै राजस्वको भने चाहिँ छुट्टै उनीहरू पनि फुर्ती फार्ती बेग्लै हुन्छ होइन। त्यसपछि भ्याट लिएर आयौँ, भ्याट ल्याउँदाखेरि जम्मैले विरोध गरेको थियो होइन। भ्याट अहिले सबभन्दा बढी राजस्व आउने चाहिँ एउटा डीको स्रोतको रूपमा छ, बुझ्नुभयो होइन। भ्याट लिएर आउने भनेर कुरो भयो होइन। सो राज्यको एउटा आय क्लियर नभइकन राज्यले काम गर्न सक्दैन, हात माग्नुको विकल्प छैन। जस्तो पहिला हामी जिडिपीको 5% 7% मात्रै उठाउँथ्यौँ पञ्चायतकालमा पनि। त्यही भएर पञ्चायतकालमा तपाईँले टुडीमा चाहिँ हेर्नुभयो भने न हाइड्रो पावरहरू बनाएको थियो, रोडहरू एकदमै कम थियो होइन, स्कुलहरू कम थियो। यही चितवनमा कतिवटा हस्पिटल थियो पञ्चायतकालमा, सम्झिनुहुन्छ? बुझ्नु? त्यही महेन्द्र चिकित्सालय त्यो एउटा भरतपुर हो होइन। सो दुई तिनवटा कुराहरू भएको थियो। लास्टमा गइसकेपछि निजी क्षेत्रसँग पैसा छ भने त्यसलाई दिने, बिजनेस गर्न दिने, आयात गर्न दिने, जसरी हुन्छ। अब सरकारसँग पैसा छैन भने बरु निजीलाई दिउँ भनेर त्यो सुरु भयो नि त होइन। एनिवे, सो ऋणमा यो फेरि बुझ्न नसकिने त थियो, बन्दै त नगरेको हुन्थ्यो होइन। सो ऋणमा चाहिँ के छ भने ऋणमा हामीले पहिला विदेशी सकेसम्म धेरै, विदेशीको एउटा बेनिफिट पनि छ, फेरि विदेशीको ब्याज दर कम हुन्छ, 40 वर्षको लागि दिन्छौँ हामीले कतिपय विदेशी ऋणहरू। जापानिजले दिने चाहिँ 40 वर्ष, जस्तो नागढुङ्गा टनलको ऋणको ब्याज दर 0.01% वर्षको 40 वर्षमा पे गरे हुन्छ भनेको त्यो लगभग फ्री जस्तो भयो, जापानिजले दिएको ऋण भन्छौँ हामीले होइन। वर्ल्ड ब्याङ्कको ऋणहरू धेरै जसो हामीले लिने 0.75% वर्षको ब्याज दर छ आइडा भनेर होइन। त्यसपछि एडिबीको 1% जस्तो हुन्छ होइन। चाइनिज एकदमै महँगो लिएको भने 2% जुन चाइनिजहरूसँग हामीले एयरपोर्टको लागि यो चाइनाको के अरे पोखराको ल्यायौँ 2%को रेन्जमा छ, त्यो पनि 25% चाहिँ उनीहरूले कम गरेको हो होइन। सो विदेशीको चाहिँ हामी तिर्न सकेन भने अलिकति एक्सटेन्सन गरिदियो भने हुन्छ। स्वदेशीको चाहिँ हामीसँग लिएको ऋण चाहिँ सरकारले टाइममा तिर्नुपर्छ कि त्यो प्रेसर हुन्छ। र आजसम्म सरकारले लिएको ऋण नतिरेको भन्ने छैन, त्यो ट्रस्ट चाहिँ सरकारले राखेको छ होइन। त्यो भएको हुनाले तर हाम्रो समस्या यहाँ के आइदियो भने यो अराउन्ड यो माथि 2000तिर चाहिँ हाम्रो 100मा जस्तो 2.5 खरब ऋण थियो देशको होइन। त्यो 2.5 खरबबाट 2014-15 आउँदाखेरि हाम्रो ऋण 5 खरब जतिमा पुग्यो, 5.5 खरब भुइँचालोभन्दा अगाडि है, 5.5 खरब। एकदम ध्यान दिएर सुन्नु, एकदम इम्पोर्टेन्ट पार्ट म भन्छु। भुइँचालोबाट अहिलेको 7-8 वर्षमा हाम्रो ऋण 24 खरब पुगेको छ, बुझ्नुभयो भएन? 24 खरब भुइँचालो पछिको 7-8 वर्षमा। हजुर एकदम ध्यान दिएर सुन्नु होला के भएको छ भन्ने कुरो एकदमै एकदमै इम्पोर्टेन्ट कुरा छ। हामीले सन् 2000 वरिपरि हाम्रो 2.5 खरब ऋण थियो राज्यको। 2014-15 आउँदा 2.5 खरबमध्ये 80% विदेशी र 20% स्वदेशी जस्तो थियो। 2014-15 आउँदाखेरि विदेशीको फेरि एउटा डर चाहिँ त्यो प्रिमियम यो विनिमय रेट चेन्ज भएको हुन्छ नि त, त्यसले गर्दाखेरि ऋण बढे, ऋण एक्चुअल नबढे पनि ऋण बढे जस्तो देखिन्छ। हामीले माओवादीको लडाइँ हुँदाखेरि अरूहरूले त्यस्तो बेला लडाइँ भएको देशहरूमा चाहिँ हाम्रो बन्दुक किन, हाम्रो तोप किन, हाम्रो हेलिकप्टर किन, पड्का तेरो मान्छेलाई भनेर ऋण दिन मान्छे आउँछ। हामीले त्यो पनि गरेनौँ एक्चुअली। गुड थिङ चाहिँ त्यो एउटा के थियो भने पछि पनि हामीले के भने हामी बरु मिल्ने तर ऋण लिएर बन्दुक सन्दुक मेसिन गन नकिन्ने भनेर त्यसमा पनि हामीले राम्रै काम गरेको छ होइन। आर्थिक गतिविधि कमजोर भयो, विकास भएन, तर हामीले त्यसमा सुझबुझपूर्ण रूपमा काम गऱ्यौँ, ल्यायौँ, मिल्यौँ, नेपाली नेपाली मिल्ने भन्यौँ, त्यो युएनसिएनहरू सुन्दै आएको थिए, तिनीहरूलाई फर्काइदियौँ, वेयर गुड होइन। हाम्रो कहाँनिर आयो भने भुइँचालोपछि चाहिँ हामीले के भन्यौँ, त्यो बेलामा मैले वास्तवमा पोलिटिकल लिडरहरूलाई भन्छु, मलाई 7 खरब 6-7 खरब ऋणबाट 24 खरबमा आउँदाखेरि 17 खरब रुपियाँ गएको 4-5 वर्षमा कसरी खर्च भन्ने कुरो मलाई थाहा छैन भन्नु चाहिँ। के भयो भने हामीले के गर्नु, म तपाईँहरूलाई मैले हेरेकोमा उपाध्यक्ष भएर हेरिदिएकोमा चाहिँ यो पछि आजकल चाहिँ 1-1.5 खरब रुपियाँ ऋण जुन बढाएको छ त्यो त ब्याजै तिरेर बढिरहेको छ कि चलाउनु मात्रै बढाएको छ। कहाँ मैले हेर्दाखेरि कहाँ खराबी काम भयो म भन्छु तपाईँहरूलाई होइन। यो चाहिँ तपाईँहरूले एकदम जान्नुपर्ने छ कि म भए भए के गर्थेँ र भयो के भन्नेमा चाहिँ 56वटा सभाहल बनायौँ हामीले। चौरामा सभाहल चाहिन्थ्यो चाहिँदैन मलाई थाहा छैन। 55 करोडभन्दा बढ्ताको सभाहल छ एउटा 20 करोडको यहाँ 5 स्टार होटलहरू भाटामा सभाहल चाहिन्छ चाहिँदैन मलाई थाहा छैन होइन। यदि म भयो भने म अनेस्टली भन्ने भने म चेपाङ गाउँहरूतिर घुम्न जान्थेँ होइन। अहिले नै हरेक घरमा बिजुली पुऱ्याउनलाई चाहिँ मसँग जम्मा 8-9 करोड मात्रै माग्यो उहाँहरूले होइन। अहिले पनि त्यो फाइलहरू मुभ भइरहेको छ, 8-9 करोड भयो भने गर्छु भनेर ए राजेन्द्रजीले मलाई भनेर त्यो फाइल मुभ भएको छ, बुझ्नुभयो कि भएन? मेरो लागि इम्पोर्टेन्ट, म हर्दीतिर गएँ, रोडहरू धुलै धुलो थियो होइन। मेरो लागि म त्यहाँनिर 10 करोड भयो भने म सबै पिच गरिदिन सक्छु। साधारण पश्चिम चितवनमा 4 अरब खर्च गरेर पिच गरेको थियो चिटिक्कको, हाम्रो यहाँ त्यो भएन होइन। तर मेरो प्रायोरिटीमा के आउँछ भने मेरो प्रायोरिटीमा 75 करोडको सभाहल आउँदैन थियो, स्पेसली होटलहरूसँग सभाहल भएको हुनाले।
तपाईँ बुटवलमा 1-1.5 अरबको सवाल छ, 56वटा सवाल छ होइन, नम्बर 1। 32वटा कतिवटा त एयरपोर्ट थियो। एकताका तपाईँहरूलाई थाहा छ, ठाउँ देख्नु हुँदैन एयरपोर्ट बनाउने भन्ने थियो 4-5 वर्ष अगाडि, सम्झिनुहुन्छ? प्लेन नआउने ठाउँमा एयरपोर्ट भएको छ, धेरै ठाउँमा जग्गाको मुआब्जा भनेर पैसा खान्छ मान्छेहरूले होइन। म एकदम गरिब एउटा जिल्लामा जाँदाखेरि त्यहाँनिर 5 करोडको भन्दा यो बाजुरा जिल्लामा होइन, 5 करोडको भन्दा घरै देखिरहेको थिएन। त्यहाँनिर मान्छे एउटा सरकारी बिल्डिङ 35 करोडको प्रस्ताव आयो, मैले त्यो हुँदैन भनेर रोक्यो। तपाईँ अनेस्टली भन्यो भने सुप्रिम कोर्टको 6-6 अरबको बिल्डिङहरू बनाएको छ काठमाडौँमा, 1 रुपियाँ त्यहाँबाट आउँदैन राज्यलाई होइन। अरबौँको बिल्डिङहरू बनाएको छ कि जसबाट राज्यलाई केही आइरहेको छैन। इभन धरहरा पनि 6 अरबको बनाउनु जरुरत छ छैन मलाई थाहा छैन, कुन स्रोतबाट बनाउनु, ऋण लिई लिई बनाउनु जरुरत छ कि छैन मलाई थाहा छैन। मेरो प्रायोरिटीमा चाहिँ यस्तो कुराहरू पर्दैन थियो। र भुइँचालोमा पनि मैले मेरो प्रिन्सिपल के थियो भने हेर्नुहोस्, हाम्रोमा 1890 सालमा भुइँचालो गएको तपाईँहरूलाई थाहा छ, भीमसेन थापाको पालामा राज्यले के भन्यो जनतालाई भने हामी सबै मिलेर बनाऊँ, जसको घर भत्किया छ सक्नेले हेल्प गरौँ भन्यो, ऋण कहीँ लिइएन। 1990 सालको भुइँचालोमा राज्यले के भन्यो भने त्यो बेलामा जुद्ध शमशेरले 50 लाखको एउटा कोष बनायो, कोषमध्ये तपाईँ जो जसलाई चाहिन्छ यहाँबाट ऋण लिनु भन्यो। त्यो ऋण लिने मध्ये पैसा तिर्न नमान्नेलाई गएर पिटेर नै पैसा उठायो भन्यो। गएर त्यो बेला त लात्ता चलन थियो क्यारे होइन, पिटे, पिट्दा पनि जसले पैसा दिएन जुद्ध शमशेरले यिनीहरू चाहिँ साँच्चै गरिब रहेछ, यिनीहरूको माफी भयो भनेर माफ गरिदियो। 30 लाख रुपियाँ चाहिँ फर्काएर लगायो। 45 सालमा भुइँचालो गयो, हामीले पछि 56-57 सालमा आएर मात्रै 20-30 हजार रुपियाँ उनीहरूको माफ गर्दैछ होइन। धनी मान्छेको घर भत्क्यो भने राज्यले पैसा दिनुपर्छ भन्ने कहाँ लेखाएको छ? तपाईँको घर राम्रो बनाउनु तपाईँ जिम्मेवारी होइन। धनी मान्छेले एउटा परिवारले 5-5 टुक्रा बनाएर 20 लाख रुपियाँ गरे, गरिब मान्छेलाई तपाईँले सहयोग गर्ने हो, गरिब मान्छेलाई भत्ता दिने हो, गरिब मान्छेको स्वास्थ्यमा सहयोग गर्ने हो, शिक्षामा गर्ने हो। गरिब चेपाङहरू खान नपाएर बसेकाहरूलाई कतिहरूलाई सरी चेपाङ खान नपायो भनेको होइन, तर जसले खान पाएको छैन त्यसलाई सहयोग गर्ने हो। तपाईँ सबैलाई होइन त्यो मेला ला जस्तो कोरोना आयो भने सबैलाई दिनुपर्छ, नत्र कसैलाई पनि दिनु हुँदैन भन्ने नै कहीँ नियम हुन्छ? त्यस्तो नै राज्य हुन्छ। तपाईँ 5% अनि धनी गरिब छुट्याउनु सक्दैन भन्छ, 5% मिस्टेक होला, 10% मिस्टेक होला, सबै मिस्टेक गर्ने, सबै मिस्टेक गर्ने त्यसरी त हुँदैन नि त। मिस्टेक त्यहाँनिर भयो, मान्छेलाई एउटै परिवारलाई 20-20 लाख रुपियाँसम्म दिएछौँ हामीले, त्यहाँ मिस्टेक भयो। त्यही भएर हाम्रो असमानता कम भएन यो खर्च गरेर पनि। जस्तो यही बेलामा अरूले के गर्यो, चाइनिजले इन्डियनले के गर्यो भने, जस्तो तपाईँ इन्डियामा मेरो आफूले मलाई 17 खरब दिनुभयो, तपाईँले सपोज 7 खरबबाट 24 खरब ऋण पुग्यो भनेको 17 खरब मेरो खोल्तीमा हालिदिनु भयो भने म 3 खरबमा मेट्रो बनाउँथेँ काठमाडौँमा। अहिले इन्डियाको 20वटा सिटीमा मेट्रो बनाएको छ, चाइनामा त यस्तो फर्स्ट क्लास, अमेरिकाको भन्दा 100 गुणा राम्रो मेट्रो छ, एयरपोर्टभन्दा राम्रो मेट्रो छ चाइनामा। होइन, यही छिमेकी देश हेर्ने त हो भने उनीहरू कहाँ पुगेको छ, हामी कहाँ पुगेको छ हेर्ने होइन, बुझ्नुभयो होइन? तपाईँ काठमाडौँ पोखरा एक्सप्रेसवे बनाउनु 1.5 खरबमा बन्छ। यही फास्ट ट्र्याकमा मैले एकदमै पुस गरेर योजना आयो भन्दाखेरि हामीले चितवन आउनु सजिलो हुन्छ भनेर मेरो अर्को एउटा एकदमै हाम्रो पालामा बजेटमा चाहिँ राख्यौँ होइन, भण्डाराबाट काठमाडौँ बेसिकली 1 घन्टाभन्दा लाग्नु नपर्ने ठाउँ हो कि। अनि एउटा चाहिँ यहाँ हामीले टनल निकालौँ भने यो टनल त 15-20 अरबको प्रोजेक्ट हुन्थ्यो, सकिखोल मजुमदार धेरै बन्ने पनि होइन। होइन, यति भयो भने के भने तपाईँको चितवनबाट काठमाडौँ 1 घन्टामा आउँछ, चितवनबाट काठमाडौँ 1 घन्टामा पुग्न सक्ने भनेको बुटवलबाट काठमाडौँ 2 घन्टामा पुगिन्छ, अनि महेन्द्रनगरबाट काठमाडौँ 6 घन्टामा पुग्ला। अनि चितवन आउने भनेको चितवन मेरो लागि मात्र भनेर मैले मागे होइन नि त, चितवनभन्दा पश्चिम नेपाल जाने सबै बाटो खोलिदिन्छु म, बुझ्नु के भएन? त्यो सेन्समा सबै जनतालाई हुने ठाउँमा हामीले हेल्प गर्नुपर्ने थियो। अहिले सबभन्दा पहिलो कुरो भनेको बाटै हो, हेर्नुहोस् जेसुकै भए पनि बाटै हो, बाटो, खानेपानी अनि बिजुलीमा चाहिँ एउटा हाम्रो राम्रो स्टोरी के छ भने सबैको लगभग घरमा बिजुली पुऱ्याउन सक्ने स्थितिमा हामी पुगेछौँ होइन। एनिवे यो ऋणहरू चाहिँ हामीले कसरी गयो भने क्लियरिटी भयो, तर यसले आएर के गर्यो अनि अर्को एउटा चेन्ज के भएको छ तल भने पहिला हामी 100 रुपियाँमा 80 रुपियाँ चाहिँ विदेशी सस्तो ऋण र 20 रुपियाँ स्वदेशी ऋण हुन्थ्यो भने अहिले आधा आधा भएको छ, 50-50। त्यो भएको हुनाले यो वर्ष हामीले तिर्नुपर्ने ऋण 4.5 खरब रुपियाँ चाहिँ ब्याक तिर्नुपर्ने छ कि राज्यलाई। राज्यले राजस्व उठाउन सकेन भने कसबाट तिर्छ त्यो ऋण? 10 खरब 11, एक्सक्युज, 10 खरब 11 खरबको राजस्व उठ्यो जब टोटल होइन, रेगुलर खर्च 9 खरबको चालु खर्च छ सपोज भने ऋण कसरी तिर्ने? ऋण तिर्न सकेन भने राज्यको प्रेस्टिज जान्छ। अहिलेसम्म ऋण नतिरेको रेकर्ड छैन हाम्रो देशले, 200-250 वर्षमा हाम्रो ऋण तिर्न नसकेको भन्ने छैन।
डिफल्ट भयो भनेको एकदम नराम्रो मान्छे। विदेशी बाटोमा गएर पहिले डिल गऱ्यौँ भने उनीहरूले ल अहिले तिर्नु सक्नु भएन, 10 वर्षको सट्टा 15 वर्ष मिलाएर तिर्नु, अलिक कम तिर्नु भन्छ, कुरो मिल्छ होइन। तर सर्ट टर्म लोनहरू धेरै छ र किन ऋण लियौँ यो कुरो क्लियर छैन कि। जस्तो हाम्रो यही सभाहरूले ल कति हालेका छौँ, यसको रिटर्न के छ बुझ्नु भएन। सभाहरूले देखाउन मात्रै हामीले के देख्न नपाएर बनाउने चिज त होइन, होइन बुझ्नु कि भएन। यसको के हो त रिटर्न? हाम्रो डाँडामा चाहिँ रोडै नबनाउने। अहिले हामी सानो सानो हुँदाखेरि बच्चा मर्थ्यो। मेरो बुवा आमाको तपाईँहरूलाई मैले भने पनि होला, हाम्रो बाबाआमाको 10वटा बच्चा जन्माउनु भएको, 4जना मऱ्यो 6जना बाँचे हामी होइन। सो 50% चान्स अफ सर्भाइभल थियो होइन। तर अहिले तपाईँहरू मान्छे बच्चाहरू मर्दैन नि, याद गर्नुभएको छ नि होइन। अहिले नर्मल्ली यहाँको बच्चा मर्दैन, तर हामीले पूर्व चितवनमा बच्चा कहाँको मर्छ थाहा छ तपाईँलाई? तपाईँले नोट गर्नु होला, त्यही डाँडाको मर्छ कि बाल मृत्युदर अहिले पनि। म चुनावको बेलामा एकजना बिचरा त्यो महिला बच्चा हुँदाखेरि मरेको थियो नि, याद गर्नुभएको छ त्यही बेलामा होइन। सो त्यहाँ रोड राम्रो बनाइदिनु भने एकैछिनमा 10 मिनटमा सुरुर आउँथ्यो, बाल मृत्युदर 0 हुन्थ्यो कि। हाम्रो बच्चा जस्तै उनीहरूको बच्चा हो नि त, 9 महिना पेटमा बालेको उनीहरूलाई पनि त माया लाग्छ होइन। यहाँ त सिर्फ के अरे गर्भवती पनि गरेको छ सँगसँगै, त्यो बेला त मऱ्यो गर्भवती हो नि त होइन। त्यही भएर हामीले चेपाङहरू तामाङहरूलाई हेर्ने भनेको भोटको लागि अथवा बर्थडेमा यसो अन्न खुवाएर फोटो खिच्नलाई मात्रै हेर्नु हुँदैन। They are just like us होइन, हाम्रो बाबाआमाहरू जस्तै हो उनीहरू नि। मेरो बाबाआमाहरू नि पहिला होइन कास्कीबाट झरेर हामी यो कुमरोजको चाहिँ खोलामा गएर बस्या हो होइन। सरकारले हेल्प गरेर यही भयो कि मेरो घर छेउमा स्कुल बन्यो, 500 मिटरमा मेरो घर अगाडि हाइवे गयो, सरकारले ऋण लिएर जम्मै काम गरिदियो मलाई छात्रवृत्ति दियो, म विदेशमा छात्रवृत्तिमा पढ्नु गएँ होइन। तपाईँहरू कहिले पनि झुकेर एउटा कुरो नभन्नु होला है, के भने सरकारले मलाई केही पनि गरेको छैन भनेर चाहिँ नभन्नु कि। किन भन्दाखेरि तपाईँ हामीले प्रिभिलेज छ, तपाईँहरूको जसको घर अगाडिबाट रोड गएको छ सम्झिनु कि सरकारले ऋण लिएर गरेछ, किनभने अरूले नपाएको छ कि त्यो नपाउने मान्छे भइन्जेलसम्म तपाईँहरूले त्यसरी भन्नु मिल्दैन भने होइन। पहिला मलाई के थियो यो सरकार के हो जस्तो त्यो बेल्स स्कुलमा त्यहाँ हामी त सानोमा हिँडेरै जान्थ्यौँ, बेल्स स्कुल एकैछिनमा स्कुल पुगिन्थ्यो। पछि थाहा भयो कि मान्छेहरूले त्यही स्कुल जान तुइन झुन्डेर गएको देखेपछि अनि then you realise कि सरकारले एक्चुअली फेभर्ड मी, बुझ्नुभयो कि होइन। हामी त प्रिभिलेज हो भन्ने त्यसपछि फिल हुन्छ कि होइन। मेरो घरमा बिजुली आएको छ, बिजुली नआउने छ, मेरो घरमा पानी आएको छ, जम्मा 25% घरमा पानी आउँछ अहिले। त्यो सेन्समा प्रिभिलेज भएको बेलामा चाहिँ हामीले गर्नुपर्ने के भन्दाखेरि सबैलाई बराबर बनाउन लाग्नुपर्ने हो। र यो पूर्व चितवनमा चाहिँ त्यो भनेको कुन एरिया हो भने तपाईँहरूलाई थाहा छ होइन। त्यो ठाउँहरू चाहिँ हाम्रो प्रायोरिटीमा पर्नुपर्ने हो। यो अन्टसन्ट तपाईँको चाहिँ होइन जसले चाहिँ हाम्रो रेभेन्यू बढाउँदैन, हाम्रो ठाउँलाई राम्रो बनाउँदैन, सबैलाई राम्रो बनाउँदैन, त्यो चाहिँ हाम्रो प्रायोरिटीमा पर्नु हुँदैन। That's very important insight होइन। त्यो भयो एउटा। अर्को यो राजस्व उठाउने क्षमतामा कसरी समस्या आयो भन्नलाई भने पहिला हामीले जति राजस्व उठाउने भन्यो त्यति उठाउन सक्थ्यौँ होइन। पहिला म कति 10 वर्ष अगाडि मलाई चाहिँ देवेन्द्र हामीहरू कहिलेकाहीँ वीरगन्जतिर नि यसो भन्सारतिर घुम्न जान्थ्यौँ। यहीँ एकजना भन्सारको हाकिम हुनुहुन्थ्यो यहीँको होइन। मेरो थ्योरी के थियो भने म भर्खरै अमेरिका पढेर आएको थिएँ, यो राजस्व उठाउनु भने चाहिँ बडा सजिलो चिज हो भन्थेँ कि मैले। किनभने तपाईँको कन्चटमा पेस्तोल हालेपछि जसरी पनि झर्छ, सबले टार्गेट मिट गर्थ्यो कि होइन। व्यापारीले सामान लिएर आउँछ ट्रकबाट, 50% हामीले भन्सारमा उठाउँछौँ, त्यो ट्रक जान दिन्न भनेपछि नदिएर सुकै छैन होइन। मैले मेरो चाहिँ फिगरेटिभली मैले भनेको किन कञ्चटमा पेस्तोल देखाइसकेपछि राज्यले त जसरी पनि उठाउन सक्छ नि त होइन। राज्य भने के हो? राज्य भनेको के भने यसको 1 लाखवटा आर्मी राखेको छ बन्दुकसहित है, त्यो डन हो कि सबभन्दा ठुलो गुन्डा हो यहाँको होइन। पऱ्यो भने तपाईँको पुलिस छ, त्यो भने के हो? सबै पैसा उठाउनु सबै छ है। शङ्कर दाईलाई पैसा निकाल भने राज्यले भन्यो भने पहिला पहिला मान्छेहरू किन डाँडामा गएर बस्थ्यो भन्नेमा चाहिँ यो मैले एउटा अर्थशास्त्र किताब पनि लेखिरहेको छु, यो के अरे it's very nice के। 7 सालभन्दा अगाडि राज्य र जनताको रिलेसन कस्तो थियो भने यो डाँडा डाँडामा 3वटा घर बनाएर देख्नुहुन्छ नि तपाईँहरूले होइन। तपाईँहरू के चितवन छोडेर हिँड्नु त भएको होइन। अनि यो डाँडातिर चाहिँ त्यो डाँडामा गएर किन बस्यो भनेर चाहिँ मैले सोच्दाखेरि चाहिँ मलाई सडनली फिल भयो कि भन्दै 7 सालभन्दा अगाडि राज्य तपाईँ बाटोमा किन आउँथ्यो? त्यो बेलामा तपाईँलाई नागरिकता दिँदैन थियो, पासपोर्ट दिँदैन थियो, स्कुल दिँदैन थियो, पानी दिँदैन थियो, बिजुली दिँदैन थियो। राज्य आयो भनेपछि तपाईँसँग कि तपाईँको छोरा मग्न आउँथ्यो लडाइँ लड्नलाई कि मालपोत मग्न आउँथ्यो। त्यो भएर मान्छे स्वाट्ट कुनामा जति सक्दो पर भयो भने त्यो यति छरिएर बसेको छ नि नेपालमा। याद गर्नुहोस्, 7 सालभन्दा अगाडि जम्मा 5वटा सहरको चाहिँ पपुलेसन 50,000भन्दा बढी थियो, त्यो पनि छरिएर बसेको हामी। 7 साल पछि अब मान्छे फेरि ठ्याक्कै अपोजिट हो कि त्यो सहरमा गएर बस्यो भने हस्पिटल पनि पाउँछ भनेको छ होइन, बिजुली पनि पाउँछ, पानी पनि पाउँछ, जागिर पनि पाउँछ भनेर फेरि यसरी अनि नागरिकता पासपोर्ट सबै कुरा आयो नि त, बुझ्नु कि भएन। अनि यो नागरिकता पासपोर्ट फेरि बाई the way हामीले बनाएको सिस्टम भएको हुनाले पहिला पहिला हाम्रो यहाँ बोटेहरूको नागरिकता पासपोर्ट थिएन नि, को को दाईहरूले यहाँ बनाइदिन हेल्प गर्दै हुनुहुन्थ्यो होइन।
उनीहरू के भने 1000 वर्षदेखि बसिरहेको छ, यहीँ माछा खाएको छ होइन, किन चाहियो नागरिकता? किन they could not figure out के this whole system, we build this system होइन। हामीले चाहिँ आफूले बिल्ड गऱ्यौँ, हाम्रो नागदारहरू खरदार सरदार के के छ सबै छ, कसरी नागरिकता ल्याउनु सबै हामीलाई थाहा छ। उनीहरू भनेको माछा काटेर बसिरहेको छ, मान्छे आयो नागरिकता भने चाहिँ के हो नागरिकता भने they could not figure out and they still don't have नागरिकता होइन। धेरै मान्छे त्यही होइन, यो यहीँ बसिरहेको मान्छेहरू होइन, अब फेरि हाम्रो अनुहार जस्तो छैन भने फेरि विदेशी हो भन्दै भयो हामीलाई होइन, के हो कहाँको नागरिकता छैन भने सकिएको प्रिमस त्यो गेम हो नि त। Anyway, so state you know, so राजस्वमा त्यो हामी पहिला कन्सिस्टेन्टली राजस्व उठाइरहेका थियौँ। अनि सबभन्दा राम्रो पर्फर्मेन्स चाहिँ बाबुराम भट्टराई अर्थमन्त्री हुँदा पनि भएको थियो, 33% बढाउनु भएको थियो। केही अगाडि चाहिँ एक्चुअली एक वर्ष अगाडि बजेट बनाउनुभन्दा अगाडि चाहिँ एउटा मिटिङमा प्रचण्ड नारायण काजी उहाँहरू सबै हुनुहुन्थ्यो, हामी 8-10 जना थियौँ। अनि मैले त्यो बेला भनेको थिएँ, पहिला माओवादी भनेर मान्छे एकदमै डराउँथ्यो अरे कि त्यो वर्ष साँच्चै घुस दिए पनि लिँदैन थियो मान्छेहरूले। अहिले तपाईँहरूसँग कोही डराउँदैन भनेर मैले त्यही भने प्रचण्डजीलाई, यो त तपाईँहरू लाइभ नै होला होइन, I don't care होइन। सो मैले उहाँहरूलाई भने अहिले कोही डराउँदैन तपाईँहरूसँग होइन। त्यो ट्रुली ह्रास भएछ कि उहाँहरूप्रतिको ट्रस्ट होइन। माइन्ड नगर्नु, मैले सुरुमा भने म आफूले जे भन्ने हो भन्छु, चुनावमा हार्ने हारिसकियो है, अब भोट नहाल्नु होला भन्ने डर पनि छैन। Let my try होइन। चुनावमा मैले झुटो चाहिँ बोलेको थिएन है भाइ, I always said कि I am not going to lie for vote, that's fine. तर होइन, कहिले यो आफ्नो गाउँघरमा बसेर झुटो बोल्नु चाहिँ साह्रै पापै हो कि, कुन से that म बाहिर नि भन्नु मन लाग्दैन होइन, के हारे नै प्रोफेसर त भए देखिहाल्नुभयो होइन। सो एनिवे, राजस्वको समस्या के भइदिएछ भने हामीले जस्तो खतिवडा सरको पालामा उहाँले चाहिँ म 30% बढाउँछु भनेर टार्गेट सार्गेट राख्नुभयो, तर मिट गर्न सक्नु भएन। इनफ्याक्ट 15%मा झऱ्यो कि हाम्रो यो टार्गेट राजस्वको। सो तपाईँ ऋण बढाउनुहुन्छ, राजस्व बढाउनु भने के हुन्छ? ऋण बढाउनु भयो, तपाईँको ऋण बढ्दा बढाइ गऱ्यो ब्याङ्कबाट ल्याएको ल्याइ छ, 1 रुपियाँ रेभेन्यू बढेन भने के हुन्छ दाइ? ढिलो चाँडो तपाईँले कुरो बुझ्नुभयो नि। सो यो वर्ष त्यही भएर मैले सुनेको होइन, म खासमा अर्थ मन्त्रालयको सल्लाहकार भए पनि खासै गइनँ म होइन, म युनिभर्सिटीमै बसेँ, केही विदेशी युनिभर्सिटीहरूमा पढाउन नि गएँ होइन। अब जे देख्नु पहिला उपाध्यक्ष भएको बेला देखिसकेको भएर म धेरै इन्ट्रेस्ट मैले त्यहाँ गइराख्न इन्जोय गरेको थिइनँ। अनि तर यो वर्ष मैले सुनेको अब अहिले भन्दाखेरि चाहिँ हामीले ब्याजहरू जुन अनुदानमा दिने ब्याजहरू त्यहाँ दिन सकेका छैनौँ सरकारले होइन। अनि विदेशमा निर्यातमा दिने अनुदान नगद अनुदानहरू दिएको छैन भन्ने छ। सर्टेन पेमेन्टमा हामी ढिलो भएको छौँ अहिले, किनकि राजस्व उठिरहेको छैन र ऋणको ब्याज तिर्ने सब प्रेसर आइरहेको छ होइन। अब नेक्स्ट राज्यले तिर्न नसक्ने कुरो बढ्दै गयो भने के के तिर्दैन, तिर्न सक्दैन। भोलि ए हस्पिटलतिर दिने भने अनुदान नदेला होइन, अलिकति अगाडि गयो भने तपाईँहरू तलब नदेला सरकारीको, अलिकति अगाडि गयो भने वृद्ध भत्ता नदेला। This is all possible right now. पहिला हामी सानो हुँदाखेरि युगान्डामा के थियो भने टिचरहरूले तलब नपाएपछि चाहिँ मेचहरू बाहिर ल्याएर बेचेर खायो भन्थ्यो कि, बुझ्नुभयो भने। सो राजस्व नउठ्ने भनेको it's a very serious thing, it's not a joke, it's not a joke होइन। त्यो भएर चाहिँ हामी मान्छेले श्रीलङ्का भन्छ, श्रीलङ्काको क्राइसिस भनेको चाहिँ विदेशी मुद्रा नभएर भएको क्राइसिस हो। ग्रिसको क्राइसिस भनेको चाहिँ के भने हामीले कस्तो बनायौँ भने एक्चुअली हामी गरिब भएर पनि गरिबको जस्तो फिल गरेर काम गरेको छैनौँ। किनभने हामीले वृद्ध भत्ता भन्यौँ, म पनि यस्तो हो, मेरो अनेस्टली भन्छु, मलाई सकेसम्म चाहिँ गरिबहरूलाई विपन्नहरूलाई भत्ता दिउँ भन्छु म होइन। धनी मान्छेलाई दिने सिस्टम ठिक होइन, अनेस्टली भन्नु, this is how it is होइन। सबैलाई दिने भनेको भोटको राजनीति गरेर that's it. I'm not criticizing one party, this is how it is. पहिला विपन्नलाई दिने, राज्यले उठाएको चिज फेरि विपन्नलाई पो पहिला प्रायोरिटी दिने हो नि त होइन। विपन्नलाई वृद्ध भत्ता 20% सबभन्दा गरिबलाई दिने भन्यो भने 4000 सट्टा 20,000 दिन सकिन्छ। सबै फेरि कसैले मेरो बाले हवाईजहाजको टिकट काटेर यहाँ आएर वृद्ध भत्ता लिन खोज्नुहुन्छ, पैसा त जसलाई पनि मन पर्छ नि होइन। पैसा दिएको पैसा मलाई बढी भयो भने मैले अहिलेसम्म देखाएन होइन। म चुनावमा हिँड्दाखेरि अरबपति मान्छेलाई पनि मिल्यो भने मासु भात एक दिन भने पनि दिइदिए हुन्थ्यो भन्ने थियो ल, एटलिस्ट कोही त थियो मान्छे, फ्याक्ट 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 होइन। अन्त त्यो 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 चाहिँ के भन्ने सबलाई अब I don't know, त्यो पैसाप्रति आकर्षण होइन, it is so strong, so unbelievable होइन। अनि तर के भन्दा राज्यको जिम्मेवारी भने के भन्दाखेरि राज्य भने के हो भन्ने बुझ्नुपर्छ। हामी सबैको साझा हो हामी भन्ने भएपछि अनि then you manage the money well होइन।
यसमा यो भएको हुनाले हाम्रो देशमा तपाईँले एक्सप्रेसवेहरू नदेखेको कारण के भन्दाखेरि वर्षमा 2.5 खरब रुपियाँ हामीले यो भत्ता सत्ता भनेर बाँडेछौँ। अहिले एक वर्षमा 2.5 खरब भनेको हाम्रो फास्ट्र्याक हरेक वर्ष यो निजगढ काठमाडौँ फास्ट्र्याक जस्तो कतिवटा बन्छ हिसाब गर्नुहोस् न। चाइनिजहरूको हाम्रो जस्तो जेनरस सिस्टम त 2013तिर बल्ल सुरु गरेर, म त चाइनामा 1990तिर थियो, हामी जस्तै गरिब थियो। चितवन त अहिले पनि तपाईँ ट्राभल गर्नुभयो भने म अस्ति गुवाहाटीबाट ड्राइभ गरेर आएँ होइन, त्यो आनन्दले वरिपरिको घरहरू हाम्रो जस्तो राम्रो छैन नि, त्यतातिर सिमेन्टहरू तिनीहरू छैन जस्तो चाहिँ राम्रोसँग बुझिनँ होइन। घरहरू चाहिँ सिलगढी ठिकै लाग्यो, त्यहाँ त म 7 घन्टा ड्राइभ गर्दा रोड चाहिँ राम्रो, तर त्यो घरहरू चाहिँ यो त झापा मोरङ चितवनहरू जस्तो फ्यान्सी घर छैन। म क्याम्बोडियातिर पनि ड्राइभ गरेर हेर्दाखेरि चाहिँ त्यो चाहिँ फिल गरेँ होइन। त्यो so out of country individually we are doing good, तर जुन राज्यले बनाउनु पर्ने चिजहरू हो नि त्यसमा चाहिँ हामी एकदमै ल्याक भइरहेको छ कि एक्सप्रेसवेहरू होइन। यहाँबाट काठमाडौँ भनेको हार्डली मेरो घर पुग्दा मैले अस्ति पनि मेरो फेसबुकमा राखेको थिएँ त्यो होइन, जुन हामीले 19 सालको बजेटमा राखेको थियौँ, 8 नै भने गर्न सक्छौँ, 30 मिनटको डिस्टेन्स, 40 मिनटको डिस्टेन्स हो, that's it. हरेक सुपर पावर भन्ने राज्य भने के हो भन्नु भने राज्यले सधैँ जनताको बिचको दूरी कम गर्न ट्राई गर्छ कि आफ्नो आफ्नो एरियाको बिचको होइन। अमेरिकाले रकेट सकेट बनाएको के हो भने म चन्द्रमासम्म मेरो प्रभाव छ भनेर देखायो नि त, बुझ्नु। चाइनाले बुलेट ट्रेन बनाउँछ नि त, मेरो एक छेउबाट अर्को छेउमा एक क्षणमा पुऱ्याउन सक्छु भन्छ। इन्डियामा ब्रिटिसहरू आउने बित्तिकै पहिला रेल बनायो नि त, किन बनायो भन्दाखेरि मेरो ठाउँमा कनेक्ट गर्छु, पऱ्यो भने सेना पठाउँछु ठोक्छु भन्यो नि त त्यो नि होइन। तपाईँको राज्य भने त कनेक्ट गर्ने चिज हो कि, जस्ट कनेक्टेड। त्यसमा हामीले एक्सपेन्डिचर गर्न सकेन, त्योबाट पैसा निकाल्न सकेन, आर्थिक गतिविधि नै भएन। यहाँबाट केही चिज चाहिँ नेपालगञ्ज पठाउनु पऱ्यो भने एकदमै धेरै पऱ्यो भने मान्छेले इन्डियातिरबाट ल्याउँछ, it's fact. तपाईँको तस्करी, हाम्रो कुखुराको तस्करीहरू बढाए पनि के भन्दाखेरि उताबाट लिएर आउँदाखेरि सजिलो भयो भने त्यही गर्छ, आर्थिक गतिविधिहरू बढाउन सकेनौँ हामीले। एनिवे, सो तपाईँहरूले यो दुईवटा क्राइसिस देख्नुभयो, मेजर पोइन्ट आज हामीले फेस गरेको यो हो होइन। We have lot of things to talk है। सो चालु खर्च भन्ने यो एउटा खराब चिज छ होइन, यो तपाईँहरूले के के पढ्न सक्नुभयो। यो चालु खर्च भने चाहिँ यो मतलब चालु खर्च भनेको विकास खर्च होइन भन्ने बुझ्ने एक अर्थमा अलिकति it's not एकदम स्ट्रिक्टली that होइन, तर यो हाम्रो 7-8 गुणा बढाएको छ। यो हेर्नुभयो भने कति यो नम्बरहरू देख्नु भएको छ कि सो प्रिटी मच त्यही हो होइन। अनि हामीले भने चालु खर्च घटाउँ, चालु खर्च घटाउँ भन्छौँ कि होइन। यो चालु खर्चहरूको समस्या यो सेयर गरिदिनु होला है, यो पावर पोइन्ट स्वरूपजी कता हुनुभयो है, जस्ट जसले भन्नुभयो सबैलाई सेयर गरिदिनु, it's a fact होइन। मेरो कान्तिपुरमा पनि निस्किरहेको हुन्छ, कान्तिपुरतिरबाट डेटा राख्दै हो मैले होइन। This is how it is होइन। मतलब चालु खर्चमा चाहिँ हामीले चालु खर्च भने फेरि कस्तो भने यो मान्छेहरू पनि के छ भने यो के के समिति, पर्यटन मन्त्रालय भनेको 35 वटा समिति छ होइन, जम्मै यो होइन राज्य मन्त्री सभा सुविधा ह्यानत्यान भन्छ कि तिनीहरूले। जम्मै मान्छेलाई के छ भने यो राज्यको पायो भने भत्ता मात्र होइन कि यो जे पनि खाउँ भन्ने नै छ। यो चिज बाँड्ने चिज हो, सबैको साझा हो, बराबर हो। फेरि हाम्रो राज्यको एउटा डेन्जर के भइरहेछ भने तपाईँहरू धेरै जसो यसो हेर्दाखेरि बाहुन छेत्री नेवारी त होला नि होइन, के प्रिटी मच त्यही हो होइन। हाम्रो देशमा 146वटा कम्युनिटीमध्ये 70वटा कम्युनिटीको राज्यको कुनै पनि अङ्गमा प्रेजेन्स छैन भन्छौँ क्या, कुनै पनि अङ्गमा, अनि एउटा पुलिस पनि छैन तिनीहरूको होइन। त्यो भएर चाहिँ यो राज्य हामीले सोचे जस्तो फेयर छैन र we must make it fair. तपाईँहरू फेयर हुनबाट नडराउनु, जति आफ्नो वरिपरिको मान्छेले पढ्छ होइन। एउटा यो साइन्सको सिद्धान्त के छ भने 10 लाख मान्छेमध्ये एकजना मान्छे चाहिँ जहाँ पनि जिनियस हुन्छ भन्छ कि अवसर मिल्यो भने होइन। हरेक क्लासमा एउटा फर्स्ट बोय हुन्छ नि, त्यस्तै हो कि त्यो मध्ये कसैले तपाईँको आविष्कार गरिदेला के गर्ला, हाम्रो देशमा त आविष्कार साविष्कार गरेर सम्पत्ति कमाउने अझै भएको छैन नि त, त्यसले वेल्थ बढाउने हो तपाईँको होइन। हाम्रो यो के अरे बोटेको छोरा हुर्किएर के बन्छ भने तपाईँलाई के थाहा छ? अवसर पाएर उसले आविष्कार गर्यो भने, माइक्रोसफ्ट बनायो भने तपाईँ सबैलाई जब दिनु त पहिला तपाईँलाई त हो नि। शङ्कर दाईको छोराले पनि पहिला मेरै छोरालाई दिन्छ, वरिपरिकोलाई गर्छ कि पहिला जसले पनि ट्रस्ट गर्छ नि त। मैले अफगानिस्तान जानु पऱ्यो भने, अफगानिस्तान गएर हाइड्रो बनाउनु पऱ्यो भने त्यहाँ चाहिँ मेरो साथी सुभाष बराल तपाईँहरूलाई थाहा छैन, हाइड्रो बनाउने हो नि त होइन। अब त्यहाँ अफगानिस्तानको जति सुपरस्टार भए पनि पहिलो पहिला त म उसैलाई लिएर जान्छु त सुभाषलाई, मेरो जोसँग ट्रस्ट छ त्यसैलाई लिएर जान्छु नि त। तपाईँले आफ्नो लगानी जहाँ लैजानुहुन्छ जे गर्नुहुन्छ सबभन्दा पहिला ट्रस्ट हेर्नुहुन्छ कि पैसा त्यसै लगेर त्यहाँ टाटो छ ल लगेर दिउँ भने त उसले खाएर हिँडिदिन्छ होइन। पहिला त ट्रस्ट हो नि त मान्छेले। त्यो लेभलमा चाहिँ तपाईँको वरिपरिको मान्छे, तपाईँको साथी होइन, ऊ आविष्कारक भएको, उसले ग्रोथ गरेको तपाईँलाई पोजिटिभली असर पार्छ। अलिअलि ईर्ष्या होला सुरुमा, मोरा भन्ने होला होइन, योभन्दा म नि के कम थिएँ भन्ने होला होइन, तर later on it helps you, बुझ्नुभयो होइन। सो एनिवे चालु खर्चमा हामीले व्यापक ग्रोथ गरेछौँ, तर यसको ग्रोथमा चाहिँ काट्नु खोज्दाखेरि चाहिँ यसमा चाहिँ पोलिटिक्स एकदमै डेन्जरसली आउँछ कि काट्नु हुँदा सबैले के भन्छ नि, यो देवघाट क्षेत्र विकास समिति भनेको चाहिँ नकाट्दैन न, त्यहाँ मेरो सालो छ के भन्छ भन्दै आउँछ कि मान्छेहरू होइन। अनि अब त्यो गर्दै जाँदाखेरि चाहिँ यो स्याडली होइन, this is our society structure होइन, अनि त्यसले चाहिँ केही मान्छेहरूलाई बेनिफिट गरेछ। अनि तपाईँको कहाँ कहाँ के पर्यटनमा गयो भने त 34-34वटा त्यस्तो समिति छ, काट्नु खोज्दाखेरि काट्ने विरोध गर्छ जम्मै होइन। यो काम न काजको समिति त यति धेरै छ भन्ने साथै छैन कि यिनीहरूले चालु खर्चहरू बढाएको छ है। मान्छे के हो लोभमा दिएन कि खासै तलब धेरै पनि हुँदैन हेर्नुहोस् होइन। म योजना आएको हुँदाखेरि त हुत्तु थियो, मेरो 69,000 तलब थियो है। त्यो चाहिँ अनेस्टली मैले तपाईँहरूलाई भने कि त्यही इभन प्रदेशको योजना आयोगहरू पनि बढी थियो, अब तलब बढाउने भनेको चाहिँ मैले विरोध गर्थेँ, सरकारी हो गर्नु हुँदैन भन्थेँ होइन। अनि तर पोइन्ट के छ भन्दाखेरि सरकारीमा वास्तवमा भने इमान्दार भएर काम गर्ने भने पैसा पनि धेरै होइन, तर मान्छे लोभ गरिदिन्छ कि this is very bad. अब पावरको लागि हो भने I don't know होइन, तर पावर पनि अब होइन, मैले पुरुषोत्तम दाईलाई म यस्तो उस्तो भनेर फुर्ती लगाएर के गर्नु होइन त, अनेस्टली भनेको त सबै देखिसकेको छु। फेरि दाईहरूको जस्तो उमेरमा गयो भने तपाईँहरू अहिले त पावर भने के किन मन्त्री बन्न पायो भने हुन्थ्यो जस्तो हुन्छ है, दाईहरूको उमेरमा गयो त्यो पनि मतलब हुँदैन कि अनेस्टली। I don't know, Purushottam दाईलाई त मन्त्री बनाउँ कि भन्ने भएको छ भने बेग्लै कुरा भयो होइन। सो एनिवे let's go. So हाम्रो यो तिर्नुपर्ने पैसा तपाईँले इमिडिएट रिस्क अहिले चाहिँ यो छ कि तपाईँ अर्थमन्त्री जो भयो भने थर्कमान भएर बसेको चाहिँ यसै कारणले हो होइन। यो ट्रुली आजको दिन अर्थमन्त्री र गभर्नर हुन एकदमै गाह्रो छ। गभर्नर हुन चाहिँ धेरै देशमा गाह्रो छ, अर्थमन्त्री हुन चाहिँ हाम्रो देशमा ट्रुली अप्ठ्यारो बेला छ, किनभने बाह्य ऋणहरू एकदम हाई इन्ट्रेस्ट रेटवाला ऋणहरू बढे होइन। हाम्रो यो यदि सरकारले इन्कम बढाउन सकेका भए हुन्थ्यो, इन्कम बढाउन सकिरहेको छैन। अब किन एक एक अरब रुपियाँका एकदम महँगा महँगा स्कुलहरू डाँडा डाँडामा बनायो मलाई थाहा छैन, किन प्रशासनिक भवनहरू बनाइयो त्यसरी मलाई थाहा छैन। म एकपल्ट लुम्बिनीमा गएको 30वटा चाहिँ चाइनाबाट 30वटा कतिवटा बस किनेर ल्याएर तपाईँले पनि गयो भने हेर्न सक्नुहुन्छ, चला छैन जम्मै त्यो यस तपाईँको बसहरू ठुल्ठुलो होइन, कति करोडको किने भन्थ्यो कि चलाएकै छैन होइन। अनि यो के अरे औद्योगिक विकास क्षेत्रहरू भन्ने थियो, उनीहरू म ठाउँमा आयो जस्तो बाह्रमा होइन 3 अरबको पुरा पर्खाल सर्खाल बनाएको छ, प्रशासनिक भवन बनाएको छ, गाडी किनेको छ, फ्याक्ट्री छैन होइन। अनि मैले त्यो बेलामा एकदम स्पष्ट भनेको भाइ हो होइन, पहिला त्यो धुवाँ पुतपुत आगो देख्न पाऊँ, त्यसपछि तिमीहरूले गर, अहिले भाडामा लिएर गर भनेको कि मैले साँच्चै नै भनेको। त्यो पाँचखालतिर यताउता कहाँ कहाँ फेरि फ्याक्ट्री जसलाई पनि यो देशमा ठेक्कै लगाउन इन्ट्रेस्ट छ, फेरि ठेक्कै लगाउन एकदम इन्ट्रेस्ट, जो पनि ठेक्का लगाउन बडा उत्सुक हुन्छ हेर्नुहोस् होइन। मैले पहिला फ्याक्ट्री खोल्नुहोस्, त्यतिखेरसम्म भाडामा बस्नु प्रशासनिक भवन होइन, अनि त्यसपछि त्यतिखेरसम्म ट्याक्सीमा चलाउनुहोस्, अनि फ्याक्ट्री आओस्, देश अगाडि बढोस्, अनि तपाईँहरूलाई नै हो यो जम्मै होइन। त्यो खालको चाहिँ कन्ट्रोल चाहिँ वास्तवमा we lost the plot. गएको 7-8 वर्षमा त्यो वृद्ध, अनि यो जाजरकोट भुइँचालो जाँदाखेरि मेरो एकदम पोजिसन के थियो भने तपाईँले जे जे दिने हो विपन्न मान्छेलाई बढी दिने, सम्पन्नलाई कम नदिए हुन्छ सम्पन्नलाई। पुरुषोत्तम दाईको घर भत्क्यो भने मैले बनाउनु पर्छ, थोडा भुइँचालो आउँछ भने तपाईँलाई थाहा छैन, त्यो राम्रो बनाउनुहोस्। अब रियल हो नि होइन, तपाईँहरूले बुझ्नुभयो कि भएन? भुइँचालो आयो मलाई पैसा दे भन्दै हिँड्नु भने चाहिँ तपाईँको नि that's very wrong. हाम्रो पुर्खाहरूको पालामा पनि के थियो भन्दा भुइँचालो घर भत्क्यो भने आफै बनाउने चलन, नसक्नेलाई हेल्प गर्ने हो, बरु काठ साठहरू सरकारले दिने हो होइन, सक्ने राज्य भएको भए दिने हो। बाबा मान्छे एकातिर चाहिँ खानेपानी छैन, बिजुली पुऱ्याउन सकेको छैन, अर्कोतिर चाहिँ एउटाको घरमा होइन अझ परिवार फुटाइ फुटाइ 20 लाख दिने त त्यो त राम्रो होइन नि त होइन। सो त्यो कन्ट्रोल चाहिँ हामीले लस गरेको हो, बुझ्नुभयो होइन। अनि त्यसले गर्दाखेरि अहिलेको स्थिति आएको, त्यो ल्याक अफ डिसिप्लिन, फिस्कल डिसिप्लिन। सो म तपाईँलाई नेक्स्ट यो वर्षको बजेट यो सो तपाईँहरूले बुझ्नु प्रिटी मच अहिलेको गेम। अनि अर्को एउटा डेन्जर चाहिँ पहिला के छ भने अहिले त्यो 10 खरब रुपियाँ भएर हामीले खतिवडा सरकै पालादेखि बजेट हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भने 3 खरब रुपियाँ विदेशी ऋण, 3 खरब रुपियाँ स्वदेशी ऋण के के लिएर आउँछु भन्ने छ कि त्यो बजेटहरूमा। त्यो स्वदेशी ऋणको कम्पोनेन्ट चाहिँ ब्याङ्कबाट लिन्छौँ नि, त्यो लिएको भएर सरकारले ऋण नलिने भने ब्याज दर कम हुन्छ, सरकारले ऋण लिँदाखेरि ब्याज दर बढ्दै जान्छ, क्राउड आउट गर्यो नि त इन्भेस्टमेन्ट, बुझ्नुभयो नि। र आउने 2-3 वर्षसम्म चाहिँ सायद त्यो अघि मैले भनेको क्राइसिस आइपुग्दैन, किन भन्दा 10 खरब छ, वर्षको 2-3 खरब सरकारले लिन्छ, तपाईँहरूले फिल नगर्नु होला, बुझ्नुभयो कि भएन? तर त्यसले कहाँ हिट गर्छ भने उद्योगिक रूपमा तपाईँहरूलाई हिट गर्छ, ब्याज दर घट्न दिँदैन होइन। र देशमा खासै ग्रोथ भए पनि तपाईँहरूले देखिराख्नुहुन्न, किन त ब्याज दिन मात्रै लिइरहेछ पैसा, तपाईँले पैसा लिन जाँदाखेरि टाइट भएर आउँछ कि, बुझ्नु भएन? राज्यले अनुशासन छोडिदिँदाखेरि तपाईँले पैसा लिँदाखेरि टाइट हुन्छ होइन।
So that's it, that's what is happening right now. अहिलेको सबैभन्दा ठुलो सोल्युसन भनेको तपाईँले बोर्डरमा स्मग्लिङहरू कम गर्ने। राज्यको पैसा भन्ने कुरो चाहिँ यो पहिला म यङ हुँदाखेरि यो मैले धेरै ठाउँमा भनेको पनि छु होइन। रामशरण महतले चाहिँ अब उहाँ त अहिले बिरामी हुनुहुन्छ धेरै, मेरो विचारमा अलिकति सम्झिनुहुन्न के छ उहाँको समस्या छ। उहाँले भन्नुहुन्थ्यो कि पहिला कृष्णप्रसाद भट्टराईले चाहिँ रामशरण महतलाई बोलाएर पहिला 15 सालतिर एकजना अर्थमन्त्री हुनुहुन्थ्यो सुवर्ण शमशेर, अनि उहाँलाई चाहिँ उहाँले के भन्नु, उहाँ त 34 सालमा मर्नुभयो। अनि कृष्णप्रसाद भट्टराईले चाहिँ बाबु तपाईँहरू नै टाठो टाठो देख्नुहुन्छ, कुनै दिन अर्थमन्त्री बन्नु होला। सुवर्ण शमशेरले चाहिँ अर्थमन्त्रीको काम भनेको राजस्व चाहिँ शेषनागले जस्तो बचाउनुपर्छ भन्नुहुन्थ्यो होइन, तपाईँले सम्झिराख्नु होला भन्नुभयो। कृष्णप्रसाद भट्टराई मरेर जानुभयो होइन। अनि रामशरण महतले एक दिन मलाई त्यही कुरा सुनाउनु भयो होइन। त्यो पोइन्ट के भन्दाखेरि अर्थमन्त्री भनेको सबैलाई फुकाफाल बाँड्दै हिँड्ने, हेलिकप्टरबाट पैसा फाल्दै हिँड्ने कुरै होइन। अर्थमन्त्रीले के भन्दा 100 वर्षसम्म यो देश चाहिँ म राम्रो बनाउँछु, सबैलाई न्यायपूर्ण बनाउँछु होइन, कसैलाई चाहिँ लुट्ने कसैले चाहिँ हेर्ने बनाउन भनेर काम गर्ने चिज हो, बुझ्नुभयो कि होइन? सबै समग्र मुलुकको इन्कम बढाउँछु, ऋण कम गराउँछु सकेसम्म, अनलेस there is a reason होइन। ऋण कम लिँदैमा राम्रो हुने पनि होइन फेरि, तर राइट चिजमा म ऋण लिन्छु होइन। त्यो हेर्ने त्यो शेषनागले चाहिँ बच्चा जस्तो बचाउनु जिम्मेवारी हो अर्थमन्त्रीको। त्यो कुरो चाहिँ मान्छेहरूले बुझ्न पर्नेमा फुक्काफाल हो है। त्यसले गर्दाखेरि तपाईँ के भने फुक्काफाल 1 वर्ष हुन्छ, 2 वर्ष हुन्छ, तर त्यसले कम्स ब्याक होइन, and it will affect everyone. मैले श्रीलङ्कामा देखेको त्यही हो, पाकिस्तानमा देखेको त्यही हो, अहिले माल्दिभ्समा त्यो समस्या आउनु लाग्छ भन्छ, बुझ्नुभयो भएन? कसैलाई पनि यो चिज चाहिँ के भने यो गरेर म उम्किन्छु भन्ने छैन है। सो हरेक बेठिकीको कन्सिक्वेन्स हुन्छ नि होइन। तपाईँ आफैले घर चलाउँदा पनि त्यही होइन, इन्कम छैन र ऋण लिएको ल्याइ गर्नुभयो भने त्यो कि छोराको पालामा दुःख पाउँछ कि तपाईँको पालामा दुःख पाउँछ। होइन, ऋण लिएर उम्केर हिँडेको कोही देख्नु भएको छ लङ रनमा? तपाईँहरू एफएनसिसिआई हुनुहुन्छ, शङ्कर दाईहरू होइन, कोही देख्नु भएको छ ऋण लिएर मजाले आनन्दले 3 पुस्ता इन्जोय गरेको? एक पुस्ता होला, केही वर्ष होला, you don't do it, हो कि भन्नुहोस् त? It cannot happen. यो चिजको असर पर्छ, राज्यमा पनि त्यही हो है। तपाईँहरू नि भोलि कुनै दिन राज्य चलाउनु होला, म्युनिसिपालिटी चलाउनु होला होइन, तपाईँहरूले गर्ने हो नि यो चिज एकदम याद गर्नु होला कि राज्यको पैसा भनेको कुरो चाहिँ ट्रुली शेषनागले जस्तो गरेर केयरफुल्ली खर्च गर्ने चिज हो, that's it, बचाउनु पर्ने चिज हो है। सो नेक्स्ट हामी यो वर्ष सुरुमा चाहिँ यो अवसर, यो वर्षको सुरुदेखि नै यो क्राइसिस चाहिँ हामीले देखेको चिज हो होइन। तर मैले आफूले तपाईँलाई के अनुभव थियो होइन यो, okay, so this is the point होइन। तपाईँहरूले पढ्न सक्नुहुन्छ होइन, मेरो चाहिँ धेरै नजिक भएर हो कि आँखा कमजोर भएर हो, अलिअलि ऊ भइरहेको छैन। सो यो वर्ष हामीले सुरुमा 4वटा रिफर्म गरौँ कि भनेर बजेट ल्याउनुभन्दा अगाडि छलफल गरेको होइन। 4वटा रिफर्म किन, एउटा चाहिँ म बजेटमा त्यो अर्थ मन्त्रालयमा गएर बस्दाखेरि चाहिँ अर्थ मन्त्रालयमा यो जम्मै ठेकदारहरू घेर्न जान्थेँ कि पैसाले मेरो पैसाले मेरो पैसाले भन्दै है। अनि ठेकदारहरूको पनि के हुन्छ त्यहाँ आइरहनु, म ठ्याक्कै त म प्रमाण त छैन, तर मलाई शङ्का के लाग्थ्यो भने जो गएर खुसामत गऱ्यो उसको पैसा चाँडै रिलिज हुने हो कि, त्यस्तो स्थिति छ कि जस्तो मलाई लाग्थ्यो कि। अनि कतिपय यो निर्माण व्यवसायी भन्नुपर्छ भन्छ, ठेकदार भन्नु हुँदैन भन्छ होइन। निर्माण व्यवसायीहरूले चाहिँ के भन्यो भने हामी 3 हप्ता 4 हप्तासम्म यहाँ घेरेपछि बल्ल पैसा पाउँछ भन्छ कि होइन। अनि त्यो चाहिँ त्यो राम्रो सिस्टम होइन, देश भने त्यसरी चलाउनु हुँदैन होइन। सो त्यसमा चाहिँ एउटा हामीले के भने एउटा चाहिँ कर पद्धतिको सुधार गर्नु पऱ्यो भने भ्याटमा तपाईँलाई के समस्या छ म भन्छु होइन। यङ तपाईँहरू कतिको के छ, तपाईँहरूको इन्ट्रेस्ट लस भइसक्यो, we can talk about चटपटे or I don't know maybe Salman Khan होइन, समथिङ समथिङ सलमान हजुर ठिक छ होइन, ठिक छ होइन, इन्ट्रेस्ट छ नि, not losing, so good good good. अब पैसा उठाउनलाई एउटा रिफर्म गर्नु पऱ्यो भन्यो भने यसमा मैले क्विकली हेर्दाखेरि के थियो भने यो भ्याट छुटको लिस्ट चाहिँ 1000 जनाको रहेछ कि 1000वटाको। त्यसको समस्या के छ भने यो के छ भने हेर्नुहोस्, भ्याट छुट भन्ने कुरो सकेसम्म दिने चिज होइन भन्ने मेरो सिद्धान्त हो। भ्याट दियो भने यहाँ हाम्रोमा कस्तो चलन आयो भने पुरुषोत्तम रिजाल फाउन्डेसनलाई कपडामा छुट भनेर चाहिँ छुट दिन चाहिँ उहाँको यदि रिलेसन छ भने पाउने दिने होइन। तर सिद्धान्त भ्याटको कस्तो हुन्छ कि कपडामा छुट हुन्छ कि हुँदैन कि सर्टेन मान्छेलाई दिने भन्ने कुरो हुँदैन, दियो भने सबै बराबर होइन। यदि कसैलाई त्यसरी पैसा दिने हो भने तपाईँले जसरी वृद्ध भत्ता 4000 दिए भनेर अनाउन्स गरे हुन्छ, त्यसै गरेर पुरुषोत्तम रिजाल फाउन्डेसनलाई मैले दिएँ भनेर अनाउन्सै गरेर त्यो मेन बजेटमै कराएर चाहिँ भन्नु आँट हुनुपर्छ, त्यो भित्रबाट लुकै लुकै छुट दिनु हुँदैन। म चाहिँ त्यो 1000वटा सबै हटाउँ भन्ने पक्षमै थिएँ, त्यस्तै खालको छ कि त्यो पावर हुनेहरूले लिएको छुट्टै हुन्छ, होइन? त्यो भनेको असमान सोसाइटी बनाउन ट्राई गरेर, होइन? अनि 300वटा यति यसपालि हटाइयो पनि, तर यिनीहरू हटाउनुपर्छ। अनि यो अन्तशुल्क भन्ने नि जथाभावी कहीँबाट उठाउन पाएन भने अन्तशुल्क उठाउने भन्ने चलन छ, त्यो लिस्ट पनि लामो बनाउनु हुन्न भन्ने थियो, होइन? अनि यो आयकरहरूमा पनि यो तिनवटामा चाहिँ हामीले रिफर्म गरौँ भन्नेमा थियौँ है। अर्को यो बजेटरी खर्च चाहिँ के भने कसैले सरकारी काम गरेको छ भने त्यो पैसा लिन मन्त्रालय मन्त्रालय धाउन यो सिस्टम हटाइदिउँ। अनलाइन यो फाइल राख्नुपर्छ भने अनलाइनै ट्र्याक गर्न सक्ने सबै, त्यो सिंहदरबारमा भिड नगर्ने, त्यो गर्दाखेरि फेयर सिस्टम हुन्छ, होइन? त्यो एक्सपेन्डिचर सिस्टममा चाहिँ हामीले एक्सपेन्डिचर सिस्टम चाहिँ रिफर्म गरौँ भनेको, एउटा इन्कम सिस्टम रिफर्म गरौँ, एउटा एक्सपेन्डिचर सिस्टम रिफर्म गरौँ, होइन? अनि व्यापार र लगानीमा चाहिँ सकेसम्म जस्तो मलाई एकदमै म प्यासनेट भएको एउटा चिज चाहिँ टनेल हो। टनेल जस्तो हामी 48 सालतिर के थियो भने सरकारसँग पैसा भएन। 48 सालमा हाम्रो बजेट 25 अरबको बनाउँदाखेरि सरकारको एक्चुअली 12 अरब रुपियाँ, 13 अरब रुपियाँ विदेशी पैसा थियो कि। त्यो भनेको के भन्दाखेरि तपाईँको सानो सानो काम गर्नलाई नि विदेशीसँग हात फैलाउनु पऱ्यो, होइन? हरेक कुरामा विदेशीसँग हात फैलाएको छ भने कसरी स्वतन्त्र देश हुन्छ, बुझ्नुभयो भएन? त्यो बेलामा चाहिँ हामी त्यो स्थितिमा थियौँ। बजेट अहिले चाहिँ त्यति खराब स्थितिमा छैन। एकताका त विदेशीहरूसँग बजेटको 15% मात्रै विदेशीको पैसा थियो कि, अनुदान एकदमै कम आउँछ आजकल, सबै ऋण लिन्छौँ हामीले, कसैले पनि फ्रीमा दिएको छैन आजकल चाहिँ, एकदमै कम, भेरी रेयर। हामीले 15-16 खरब बनाउँदाखेरि एक्चुअल अनुदान 10 अरब जतिको रेन्जमा होला। सो अनुदान चाहिँ अब कसैले दान दिएको पैसा छैन प्रिटी मच, होइन? यो चाहिँ सबै के ऋण भन्दा त हाम्रै पैसा भयो नि त, ऋण हाम्रै क्रेडिटबाट लियौँ भन्ने भयो, होइन? त्यो हामीले चाहिँ के थियो भने यो सबै यो के अरे राजस्व उठाउनेमा सिस्टममा चाहिँ खुब इम्प्रुभ गरेको त्यो बेलामा राजस्व उठाउनै पर्छ भनेर, अनि खर्चमा चाहिँ अलिकति कन्ट्रोल गर्न सकेको भए यो देश, म अहिले पनि म चाइना 1990मा बस्दाखेरि यस्तै थियो, चाइना हाम्रो चितवन जस्तै थियो कि। त्यो मलाई चाहिँ ट्रुली के फिल हुन्छ भने 15 वर्ष 20 वर्षमा हाम्रो ठाउँ रूपान्तरण गर्न सक्छौँ भन्ने फिल चाहिँ हुन्छ, होइन? भनेको बेलामा दुई चारवटा एक्सप्रेस गर्यो, रेल बनाउनु बित्तिकै ठाउँ फरक देखिन्छ कि, बुझ्नु कि भएन? हामी त्यति पर छैनौँ, तर अनुशासित हुनु पऱ्यो र ट्रस्ट गर्नु पऱ्यो, गर्छु भनेकोलाई कसैलाई ट्रस्ट गर्नु पऱ्यो, होइन? त्यति पर चाहिँ छैन फेरि, you should feel that way. अनि यो व्यापार र लगानीसँग सम्बन्धित सुधारमा चाहिँ मैले तपाईँहरूलाई के भनेको थिएँ भने, जस्तो टनेलमा मैले एकदम क्विकली के देखाएको थिएँ भने 50 सालमा हामीले के गर्यौँ भने जस्तो बिजुलीहरूको उत्पादनमा चाहिँ त्यो बेलामा जम्मा 9% घरमा बिजुली थियो कि, जम्मा 235 मेगावाट थियो, अहिले 3400 मेगावाट बिजुली छ हाम्रो प्रोडक्सन, कति 3000 त कति होइन। राज्यलाई बनाउनु दिँदाखेरिको समस्या के थियो भने तपाईँहरूलाई भन्नुहुन्छ भने जस्तो राज्य भनेको बडा हाम्रो देशमा त कसरी चल्थ्यो पहिला भने त्यो चमेली हाइड्रो भनेको 1 मेगावाटको मोल 58 करोड रुपियाँ पऱ्यो भन्छ कि, मिडल मर्स्याङ्दी हाइड्रो भने 10 अरबमा बनाउने भनेर सुरु गरेको 35 अरब रुपियाँ लाग्यो, 69 मेगावाटको। म पछि 73 मेगावाटको एउटा हाइड्रोको बोर्डमा थिएँ, मिडल तमोर भन्ने, त्यसको 15-20 वर्षपछि बनाउँदाखेरि पनि 12 अरब रुपियाँ बनाएको छ। यो अप्पर तामाकोसी भन्ने यति राम्रो प्रोजेक्ट थियो, 30 अरबमा बनाउने भनेको 90 अरब रुपियाँ लाग्यो, होइन, 90 अरब रुपियाँ लाग्यो। यो राज्य चाहिँ कस्तो भने हाइड्रो बनाउने भनेर सुरु गरेपछि त्यहाँबाट गाडी ल्याएको छ, एउटाले लगाएको छ, होइन, त्यहाँ मान्छेलाई उचालिदिएको छ, 1 करोडमा किनेको जग्गा 10 करोडमा मुआब्जा मागिदिएको छ एउटाले, होइन। त्यो यसरी त देश चल्दैन, यसरी देश चल्दैन। मैले अघि भने किन चल्दैन भन्दाखेरि हामीले अहिले पनि बनाएको देश चाहिँ अनफेयर छ। म चुनावको बेला मलाई एकदम फिल भएको कुरा होइन, मैले तपाईँहरूलाई कुरा छैन, त्यो दाइ पर्साबाट जति उत्तरतिर हिँड्दै जानुहुन्छ नि त्यति घरको हाइट घट्दै जान्छ कि, तपाईँले रियलाइज गर्नुहोस्, त्यो डाँडातिर जति जानुहुन्छ अनि एक तले हुन्छ, अनि चेपाङ बस्तीहरू त घरै छ छैन भने जस्तो भयो। We live in a very unequal society, होइन। सो यो चिज चाहिँ कस्तो जिडिपी भन्छौँ नि, तपाईँको पासपोर्टमा किन तपाईँलाई भिसा लाग्दैन भन्दा जिडिपी भने त कतिजना मान्छे छ, कतिजना इन्कम छ, त्यसै त्यही कतिजना कति इन्कम छ त्यसलाई मान्छेले भाग गर्ने चिज न हो। है, यो चेपाङहरू भाग नगर, तामाङ भाग नगर, होइन, यो थारूहरू भाग नगर, बाहुन छेत्री मात्र भाग गर भनेर त मिल्दैन त्यो। हामीलाई विदेशीहरूले हेर्ने चाहिँ पर क्यापिटा भने त्यही हो, हेर्नुहोस्, बुझ्नु कि भएन? हामी सबै इक्वल हो उनीहरूले हेर्दाखेरि र हाम्रो इन्कम इक्वल अलमोस्ट हुनुपर्छ, सबैलाई ग्रो गराउनुपर्छ, सँगै लैजानुपर्छ भन्ने हो कि। त्यो सेन्समा चाहिँ गभर्मेन्टको पैसा त्यसरी उडाउनु हुँदैन।
होइन, अघिदेखि मैले तपाईँहरूलाई दोहोऱ्याइ दोहोऱ्याइ भने गभर्मेन्टको पैसा त्यसरी उडाउनु हुँदैन। र 48 सालतिर हामीले गरेको के भने बिजुलीमा चाहिँ निजी क्षेत्रलाई welcome गरौँ भन्यो, शिक्षा र स्वास्थ्यमा पनि भन्यो। र मान्छेले जति गाली गरे पनि म चाहिँ गाली गर्दिनँ। हुन त कस्तो छ भने कङ्ग्रेसको पछि अहिले सिद्धान्त हामीले के बनाएको छौँ भने, अब यसलाई पोलिटिकल स्पिचको रूपमा नलिनु होला, शिक्षा र स्वास्थ्यलाई चाहिँ सम्पत्ति केन्द्रीकरणको माध्यम नबनाउने भन्नेलाई चाहिँ सिद्धान्त बनाएको छौँ। भनेको शिक्षाबाटै मान्छेले अरबौँ रुपियाँ कमाउने चाहिँ अहिले भएन भन्ने खालको, स्वास्थ्यबाट अरबौँ अरबौँ रुपियाँ कमाउने चाहिँ ठिक भएन होइन। किनभने यो चाहिँ जस्तो म हिजो मेरो बुवालाई लिएर टाँडी हस्पिटल गएँ होइन, त्यहाँ इमर्जेन्सी रुम गएँ। अनेस्टली भने काठमाडौँको प्राइभेट हस्पिटलहरूको भन्दा कम छैन, त्यो क्लिन छ, राम्रो छ, म एकदमै खुसी पनि भएँ होइन। त्यो हामीले सोचेको ड्रिम चाहिँ एक अर्थमा त्यो हो, धनी गरिब जम्मैको चाहिँ एकै ठाउँमा जाउँ, ट्रिट गरौँ। हामी पढ्दाखेरि स्कुल पनि यहाँ मेनली टाँडी हाई स्कुल, शङ्कर दाई हामी सबै त्यहीँ गएको होइन, शमशेर दाई हामी सबै त्यहीँ हो नि त, सबैजना पढ्ने यताउता एउटा चाहिँ अलमोस्ट सकेसम्म इक्वल होस् हाम्रो सोसाइटी, सकेसम्म इक्वल हुनु, सबै इक्वल हुनु पर्दैन, सकेसम्म एउटा इक्वल सोसाइटी बनाउँ, फ्री इक्वल, कोही कोहीसँग डराउनु पर्ने सोसाइटी बनाउँ, त्यही होइन हाम्रो लक्ष्य होइन। त्यो सेन्समा चाहिँ कसैले लुटपाट गरेको ठिक होइन होइन। सो एनिवे त्यो अनि इन्भेस्टमेन्ट तर त्यो बेला हामीले प्राइभेट सेक्टरलाई खोल्नु पऱ्यो। प्राइभेट सेक्टर 10 वर्षमा बिजुलीमा चाहिँ रिटर्न आउँछ भने प्राइभेट सेक्टर जाँदैन, 10-10 वर्षसम्म अनसर्टेन होइन, बिजुलीको रिटर्न त अनसर्टेन भयो नि त। भनेपछि हामीले के भन्यौँ भने ठिक छ तपाईँहरूलाई सुविधा दिन्छौँ भन्यो, पहिलो 10 वर्षमा इन्कम ट्याक्स लाग्दैन, त्यसपछि 5 वर्ष चाहिँ 50% इन्कम ट्याक्स लाग्छ भन्यो। ट्यारिफ विदेशबाट सामान लिएर आउँदाखेरि जम्मा 1% ट्यारिफ लाग्छ भन्यो हाइड्रोमा होइन। अनि ब्याङ्कले प्रायोरिटी सेक्टर भनेर हाइड्रोलाई बनाइदियो, भनेपछि ब्याङ्कले लोन दिँदाखेरि ल 100मा 10 रुपियाँ कति चाहिँ तपाईँले ऊर्जामा हाल्नुपर्छ भनेर भनिदियो। त्यो भएपछि ब्याङ्कबाट त्यहाँ पैसा गयो, मान्छेले हाइड्रो बनायो। अहिले 3000 मेगावाटभन्दा बढ्ता हाइड्रोमा 2000भन्दा बढ्ता त निजी क्षेत्रले बनायो। 80-90वटा कम्पनी छ निजी क्षेत्रको अहिले उसमा होइन सेयर मार्केटमा। चाहेको हाम्रो के थियो भने त्यस्तै गरेर चाहिँ के अरे यो टनेलको यदि त्यही बेला खोलेको भए टनेल केही कम्पनी हाइड्रो भनौँ अब खोल्यो भने पनि केही वर्षमा 80-90वटा कम्पनी हुने सम्भावना छ होइन। काठमाडौँबाट बाहिर निस्किने धेरै ठाउँमा टनेल चाहिएको छ, हाम्रै शक्तिखोरमा चाहिँ टनेल चाहिएको छ, दाउन्नेमा चाहिएको छ होइन। सो त्यो सेन्समा सरकारले सक्छ, सरकार अगाडि बढाउँ, सक्दैन भने प्राइभेटलाई खोलौँ, 50 वर्षलाई प्राइभेटलाई दिउँला यो टनेल। यहाँबाट हामी एकैछिनमा पोखरा पुग्छौँ, उतापट्टि 4 लेन बनाइसकेको छ, एकैछिनमा काठमाडौँ जाने बाटो हुन्छ यतापट्टिबाट होइन। र महँगो पनि भएन, we can do it right now. हाम्रो देश त्यो सेन्समा चाहिँ ठ्याक्कै परिवर्तनको छेउमा छ कि एउटा धक्का चाहिएको छ, तर त्यो सेन्समा परिवर्तनको छेउमा छ, कन्फिडेन्स चाहिएको छ, तर त्यो सेन्समा हामी परिवर्तनको छेउमा छौँ होइन। त्यही लगानीका यस्ता चिजहरू खोलौँ भन्ने थियो होइन। र अर्को चाहिँ सार्वजनिक सम्पत्तिको जगेर्ना होइन, यो चाहिँ बजेटमा तपाईँहरूले यो वर्ड देखिराख्नुहुन्छ, सार्वजनिक सम्पत्ति जगेर्ना भने कस्तो भने सो हाइड्रो पावरहरू फर्केर आउने, तर देशलाई त्यो आयो भने जस्तो 20,000 मेगावाट हाइड्रो पावर बनायो भने देशको राजस्व 7 खरब आजको मूल्यमा चाहिँ 6-7 खरब बढ्छ। त्यो भने के हो भने तपाईँले बुझ्नु भने राजस्व बढायो भने ऋण तिर्न सकिहाल्छ, तुरुन्तै कुरो सकियो। जस्तो एनसेल फर्किँदाखेरि यस्तो बेकुफ रेगुलेसनै बनाउने हो, तपाईँको उसले बेच्यो भने चाहिँ त्यो फर्किनु नपर्ने, नबेच्यो भने चाहिँ राज्यलाई फर्किनु पर्ने, त्यो राज्यको सम्पत्ति हो, जसरी पनि फर्किनु पऱ्यो। त्यो कानुन बनाउने मिस्टेक गरिरहेको छ है त्यहाँनिर। 20 वर्षदेखि 30 वर्षदेखि जम्मै आफू बाटो भनेर भिडियो बनाउँदै हिँड्ने सचिवहरू छन्, तिनीहरूले के गरेर बसेको थियो होइन। तपाईँ एनसेलले हेर्नुहोस्, तपाईँ वर्षको कति 20-30 अरब कर तिरिरहेको कम्पनी हो, राज्यमा आउने बेलामा उसले पट्ट अर्कोलाई मैले बेचेँ त्यही भएर अब राज्यलाई जाँदैन भन्नु नि मिल्छ, त्यस्तो नि कानुन हुन्छ होइन। राज्यको सम्पत्ति तपाईँ कस्तो छ भने अहिले जस्तो केबल कारहरू राज्यको सम्पत्तिमा बनाएको छ, सिमेन्ट कम्पनीहरू माइनहरू त राज्यको हो होइन, नदीजन्य पदार्थ यो खोलाबाट आउनुपर्ने पैसाहरू राज्यको हो, तपाईँको हाइड्रोहरू राज्यको हो, यो जम्मै फर्किँदाखेरि हाम्रो राज्य एकदमै धनी हुन्छ। तर यी सबै सम्पत्ति बचाउनु पऱ्यो, बुझ्नुभयो। राजस्व चुहिया छ कि त्यहाँनिरबाट, त्यसले गर्दाखेरि त हामीलाई समस्या आइरहेको छ होइन। तपाईँ जङ्गलबाट 1 रुपियाँ निकालिरहेको छैनौँ हामीले, बुझ्नुभयो होइन। तपाईँको राज्यको सम्पत्ति तपाईँहरूले अब वरिपरि हेर्नुहोस्, तपाईँ कुन कुन चिज राज्यको हो र कुन कुन चिजहरू चाहिँ राज्यले राजस्व आउनुपर्ने ठाउँमा आएको छैन भनेर हेर्नुहोस्, त्यसैलाई कतिले गुणन गर्ने हो गर्नुहोस्, that's the country, बुझ्नुभयो होइन। अनि यो लिकेजहरू चाहिँ हामीले सार्वजनिक सम्पत्तिको जगेर्ना भन्छौँ, जग्गादेखि लिएर होइन, सार्वजनिक जग्गाहरूदेखि लिएर सबै we should protect it, it's common asset. तपाईँले के सोच्नु भने राज्य भने हामी भने के भने हामीले दुईवटा बाउ छ भन्ने सोच्नुहोस्, एउटा हाम्रो बाउ आफ्नो बा होइन, बाको नाममा भए जग्गा तपाईँले पाउनुहुन्छ, अर्को राज्य पनि तपाईँको बा हो, राज्यको नाममा जस्तो स्विजरल्यान्डमा तपाईँको बाउ गरिब भयो भने राज्यले चाहिँ तपाईँलाई पैसा हालिदिन्छ नि त होइन, तपाईँको पढ्न मेडिकल एक्सपेन्डिचर दुनियाँ उसले गरिदियो नि त, उसले बाउ जस्तै काम गर्यो नि त, पैसा नभए महिनाको दिन्छ उसले। तर दुईवटा लेयर छ हामीलाई प्रोटेक्ट गर्ने, बुझ्नु, एउटा हाम्रो आफ्नै प्यारेन्टहरू, अर्को राज्य। तर राज्य कमजोर हुने भनेको अर्को प्यारेन्ट तपाईँले कमजोर बनाए जस्तो कि र त्यहाँ राज्यको सम्पत्ति भने त्यो सेन्समा यो चाहिँ कमन प्रोपर्टी हो। राज्य बलियो हुँदाखेरि रोड लामो 8 लेनको हुने भयो, पार्क हुने भयो, स्टेडियम हुने भयो, राज्य कमजोर हुँदाखेरि त्यो नहुने भयो होइन। त्यो सेन्समा चाहिँ यी चारवटा चिजहरू हामीलाई एकदम इम्पोर्टेन्ट छ भनेर हामीले यो बजेटमा ट्रुली पुस गरेको चिज हो होइन। सर्टेन पार्ट अफ it अब अलिअलि त्यस्तै पोलिटिकल कारणले, तर this was how we started. नीतिगत सिद्धिगत भन्ने म धेरै स्पेन्ड गरिनँ। अनि पूर्वाधार विकासमा चाहिँ अहिले समस्या तपाईँहरू धेरै देखिरहनु भयो, मान्छेले राज्यलाई नै खुब गाली गरिरहन्छ। म उपाध्यक्ष हुँदाखेरि पनि म यो शनिबार शनिबार चितवनतिर आउँदाखेरि त आफ्नै गाडीमा आउँथेँ नि त, आफै चलाएर। एक दिन त मेरो छोरी र बुढी लिएर गएको, त्यो मुगलिनमा लाइनमा बसेँ होइन, अनि त्यो मुगलिन के अरे नौबिसबाट माथि जाँदाखेरि त्यो माथिबाट ढुङ्गा झऱ्यो कि सुरसुर ढुङ्गा झऱ्यो, अनि मेरो गाडीको अलिकति पछाडिको त्यो के भन्छ बत्ती चाहिँ फुटेछ होइन। मैले पनि ब्याक गरेँ, अर्कोले पनि ब्याक गर्यो, सबैले ब्याक गरेँ नि त, गर्दा त। अनि म मेरो छोरीलाई लिएर म बाहिर निस्केँ, मेरो बुढीलाई निस्किने बेलामा चाहिँ यतापट्टि अर्कोले गाडी ल्याएर आएको थियो, ऊ निस्किन सकेन। म त यति डराएँ भन्ने साध्य छैन। र 30 वर्षदेखि यो रोड त्यस्तै थियो। अनि गएर सबै कर्मचारीहरूलाई भनेँ मैले, तिमीहरूले यसो गर्यो, यसो गरेर मै त यो व्यवस्था जाओस् भनेर भोट हाल्छु भने होइन। अब तपाईँको बुटवल नारायणघाटमा पनि दुःख भएको छ हाम्रो होइन, सबै जनताले दुःख पाएको छ कि यसमा चाहिँ हामी सबैको कमजोरी भएको छ, यो हुन दिनु हुँदैन होइन। तर एउटा यो पूर्वाधारहरूमा चाहिँ हामीले ट्रुली रिजल्ट राम्रो निकाल्न सक्ने क्षेत्र कहाँ, रोडमा, बिजुलीमा we are fine, हामीले प्रोग्रेस गरेका छौँ। खानेपानी र रोड चाहिँ मलाई एकदम पिर लाग्छ। खानेपानीमा राम्रो खानेपानी जम्मा 25% मात्रैको हातमा छ होइन, मतलब घरमा छ, अनि त्यो it's not good होइन। सबै घरमा खानेपानी भयो भने वासिङ मेसिनहरू होइन, तपाईँको डिसवासरहरू जम्मै लैजान सकिन्छ। अमेरिकाको घर जस्तै यहाँ बनाउन सकिन्छ, केही गाह्रो हुँदैन कि। तर त्यो पूर्वाधार पहिला पुऱ्याइदिनुपर्छ होइन, एउटा घरमा एउटा धारा त हुनु पऱ्यो नि। स्रोतमा चाहिँ हामीसँग अहिले लोन लिन चाहिँ हामीलाई लोन सोन दिनहरू मान्छेहरू आइरहेको हुन्छ, तर एकदम ढिलो गरिन्छ। जस्तो अहिले तपाईँहरूलाई चाहिँ जस्तो नारायणघाटबाट पथलियाको रोड मेरो पालामा मैले बजेटमा 4 अरब भनेर छुट्याएको होइन, सँगसँगै राखेको अर्को चाहिँ पूर्वको इनरुवादेखि काकडभिट्टाको त्यो चाहिँ ठेक्का लगायो 46-47 अरब रुपियाँमा होइन। यो चाहिँ हाम्रो विदेशीले पैसा दिए नि नदिए नि हाम्रै पैसाले भए पनि राख है भने यति धेरै गाडी हिँड्छ यो बाटोमा होइन, यसलाई चाहिँ 8 लेन जसरी पनि बनाउनु पऱ्यो भनेर हामीले गरेको थियौँ। अनि अहिले चाहिँ कस्तो छ भने अहिले पनि हामीलाई विदेशीहरू चाहिँ पैसा दिन रेडी छ रिलेटिभली प्रोजेक्टहरू, यो हाइवेहरू यिनीहरूमा, किनभने हाम्रो विदेशी ऋण चाहिँ कम छ कि जम्मा 8.5 अरब डलर हो, तिर्न नसक्ने भन्ने छैन उनीहरूको छ होइन। आन्तरिकले हामीलाई फिट फिट पारे पनि विदेशीमा चाहिँ we are fine. So we will not be Sri Lanka, will probably be Greece, तर we will not be Sri Lanka भन्ने छ होइन। त्यो के भने भोलि स्यालेरी घटाउँला, वृद्ध भत्ता घटाउँला, त्यो स्थिति नआउला होपफुल्ली होइन। आयो भने त्यो गर्नुपर्ने स्थिति चाहिँ हुनसक्छ, अथवा बेलामा दिनु नसकौँला होइन। तर फेरि विदेशीको पेलाइ चाहिँ पर्दैन, आजको दिनमा पेलाइमा पर्दैन त्यो सेन्समा होइन। यो एउटा चाहिँ पैसाहरू कहाँबाट लिएर आएर, तर कार्यक्रमहरू फेरि यो रोडहरू टुइटुई बनाउन थालेपछि राजस्व बढ्छ होइन, आर्थिक गतिविधिहरू बढ्छ। यहीँ आधा घन्टामा काठमाडौँबाट आउन सक्नुभयो भने यहाँ टुरिस्टहरू बढी आउँछ। 100 कति 150 रुपियाँको एउटा कफी खाँदाखेरि 13-14 रुपियाँ त सरकारले लैहाल्छ होइन, कति त्यो छ नि त भ्याटहरू होइन। सो आर्थिक गतिविधि जति सक्यो बढायो त्यति एग्रिगेट पैसा बढ्छ सरकारको होइन, त्यो गरौँ भन्ने हो। तर यसको लागि चाहिँ एकदम राम्रो ठाउँ चाहिँ छ होइन। इभन हामीले काठमाडौँमा अब के अरे यो मेट्रो बनाउँछौँ भने पनि मेरो विचारमा पोसिबल छ अहिले, आँट्नुपर्छ होइन, एउटाले अर्को खुट्टा तानेर बस्नु हुँदैन, we can do भन्ने छ होइन यसमा। अनि अर्को यो निर्माण व्यवसायहरूसँगको इस्यु चाहिँ के भने यिनीहरूलाई चाहिँ एउटा दुईवटा कुरा छ। एउटा चाहिँ हाम्रो जस्तो चाइनाको एउटा मलाई मन परेको के थियो भने पहिला चाइनिजहरूले नै केही चिज राम्रो गरेर खुवाउँदैन थियो, चाइनिज कपडा भने खत्तम, जे भने खत्तम थियो होइन, तपाईँलाई थाहा छ नि। अहिले चाइनिजले के गर्यो भने म यो हुँदाखेरि एउटा अन्तर्राष्ट्रिय संस्थाको यो कन्स्ट्रक्सन एक्सपर्ट नर्वेजियन आएर मलाई के भन्यो भने भर्खर युनान गएर आएको थिएँ म, त्यो बेला उसलाई सोधेको के थियो भने हामीले काठमाडौँ पोखरा एक्सप्रेसवे बनाउनु पऱ्यो भने सक्छौँ कि सक्दैनौँ भनेर सोधेँ मैले। 3-4 वर्षभित्र गरेर भ्याउने भनेर एक्सप्रेसवे सोख र 2 घन्टामा पुग्ने भनेर हाम्रो पाला बजेटमा चाहिँ त्यो कुरो एकदम आइरहेको थियो कि मैले भन्दा मैले जनार्दनजी हामी गएर गऱ्यौँ होइन। किनभने मलाई 2 घन्टामा काठमाडौँ पुग्यो भने टुरिज्म बढ्छ पोखराको, पोखरामा पनि धेरै लगानी भयो तर पोखरा पनि बिजोग छ कि अनेस्टली मैले भने पपुलेसन ग्रोथ रेट एकदमै 0.25% मात्रै छ, त्यहाँनिर गर्ने चिज खासै छैन नि त धेरै होइन। तर होटलहरूमा लगानी भएको हुनाले they need good roads होइन, त्यो भएको हुनाले अनि मैले उसलाई फास्ट ट्र्याक हामीले एकदम 2 घन्टामा काठमाडौँबाट पोखरा जाने रोड बनाउने हो भने हामीसँग के छ भनेको, अनि उसले भन्थ्यो हाम्रो समस्या कहाँनिर छ भन्नु होला भने हाम्रो चाहिँ त्यो इस्टिमेट गरेर होइन, चाइनामा चाहिँ अहिले त्यहाँनिर त्यो युनानको रोडको हाकिमले चाहिँ 200 किलोमिटर रोड 1 अरब डलरमा म 6 महिना बनाउँछु भनेपछि एकको सट्टा 1 अरब 10 करोड, 10% यताउता होला, तर बनाउन सक्ने क्षमता छ भन्दै कि उसले। किनकि त्यो इस्टिमेट गर्नु सक्ने र डेलिभर गर्न सक्ने क्षमता छ। अनि अमेरिकनहरूको के थियो भने म पढेको युनिभर्सिटीमा चाहिँ त्यो इन्जिनियरिङ डिपार्टमेन्ट त्यो मान्छेको नाममा थियो कि त्यो हुबर ड्याम भन्ने तपाईँहरूलाई कति थाहा छ, 100 वर्ष अगाडि 73 तलाको घर जत्रो चाहिँ हुबर ड्याम बनाएको छ कि तिनीहरूले, त्यो त्यहाँनिर एकदम गरिबी हुँदाखेरि त्यो मान्छे त्यो ठेकदार निर्माण व्यवसाय होइन, उसले के भन्थ्यो भने हाम्रो देशको सरकारले मलाई पैसा चाहिँ दिनुपर्छ, दियो भने जुन ठाउँमा भन्छ त्यो ठाउँमा म भनेको टाइममा चाहिँ सामान बनाएर दिन्छु भन्थ्यो कि उसले। सरकारले नि जे काम गर्छ ठेक्का लगाउने हो नि त, सबै कुरा ठेक्का लगाउने हो। ठेकदार निर्माण व्यवसाय गतिलो भएन भने तपाईँहरू जति राजनीति गर्नुहोस् केही डेलिभर गर्न सक्दैन। ठेक्का लियो एकातिर हिँड्थ्यो मुद्दा हालिदिनुहोस् भन्यो भने त सक्यो नि होइन। त्यो जवाफदेहिता नभएको निर्माण व्यवसायीहरू होइन, त्यस्तो बनायो भने त भएन। चाइनिजहरूको प्रोग्रेस के हो, सबै इन्डियनको प्रोग्रेस के हो भने गएको 10 वर्षमा यिनीहरूले डेलिभर गर्नु सकेको। इन्डियनले भनेको बेला रोड बनाउँछ नि, त्यो नितिन गडकरीको तपाईँले हेऱ्यो भने that's what they did के, उनीहरूको इन्स्टिट्युसनली ग्रोथ त्यसरी गरे उनीहरूले। हाम्रो एउटा चाहिँ राम्रै भएको थियो, त्यो चाहिँ गएको 5 वर्षमा राम्रो भएको मध्ये एउटा के थियो भने यो धरानबाट हेटौँडाको चाहिँ हामीले 300 किलोमिटर जति 5 वर्षमै टकटुक बनाएर भ्यायौँ। भेरी नाइस रोड, तपाईँहरूले गयो भने ड्राइभ गर्नुहोस्। इनफ्याक्ट तपाईँहरू सबैलाई म एउटा के भन्छ भने यहाँबाट कटारी होइन, कटारीबाट म ड्राइभ गरेर माथि फाप्लुसम्म पुगेको थिएँ। हाम्रो देवेन्द्र नै गएको थिएँ होइन, देवेन्द्र हामी गएको। त्यो चाहिँ मैले एकदम नाइस भएको थियो। यहाँबाट कटारीसम्म त नाइस छँदैछ, त्यहाँबाट माथि त्यो चाहिँ माउन्ट एभरेस्टसम्म जाने रोड हो कि एक अर्थमा लुक्ला नजिकै लगभग पुगेको छ होइन। पहिला चाहिँ म हिँडेर गएको थिएँ जमानामा तपाईँहरू जस्तै स्टुडेन्ट हुँदाखेरि, अनि अहिले चाहिँ त्यो एटलिस्ट लुक्लासम्म ड्राइभ गरेर जान सकियोस् भन्ने छ। त्यो बाटो खुब नाइस छ, तपाईँहरूसँग टाइम भयो भने should go there लुक्लाको भिजिटको होइन। एनिवे, सो यसमा निर्माण व्यवसायहरूको क्यापेसिटी हामीले नबनाइकन देश चेन्ज हुँदैन कहीँ पनि। बनाउनु हुँदैन, दियो मान्छे गायब हुन्छ। चाइनिजलाई ल्याएर दियो, चाइनिजले काम गर्दैन। इन्डियनलाई ल्याएर दियो, त्यो रवि राँके भने 100 किलोमिटरको रोड थियो, ठेक्का उसले लगायो पूर्वमा, त्यो इन्डियन ठेकदारै गायब छ। ट्रान्समिसन लाइन बनाइदियो, तिनीहरू गायब छ। यहाँ फेरि एउटालाई होइन तपाईँ कुलमानलाई हाकिम बनायो भने उसको कर्मचारीलाई यसलाई असफल बनाउनु पऱ्यो भनेरतिर लगाइदियो भने फेरि होइन गएर हेर भन्यो भने हेर्न गएको थिएँ, त्यो त कता गएको छ हजुर भनिदिन्छ, उसलाई नि कहाँ सहयोग गर्छ अरे मान्छेले। हाकिमलाई अर्को कर्मचारीले टेर्दैन, निर्माण व्यवसायीले कता गेम खेल्छ, मुद्दा हालिदिन्छ, मान्छे उचालेर मुद्दा हालिदिन्छ। त्यो गरेर collectively we have become failure. पैसा नभएर मात्र होइन, पैसा भएर पनि फेलियर हुने स्थिति भयो होइन। त्यही भएर तपाईँहरूलाई यो एउटा कयल खोलाको तटबन्धको बेलामा मेरो एउटा मात्रै के थियो भने I really like the way they did होइन। यहाँनिर एक वर्षमा सट्टै सुरु गरेको 2.5 किलोमिटर तटबन्ध भयो नि त, यो त एकदम फास्ट भएको थियो नि त। अनि मैले सधैँ गएर हाम्रो हाकिम साहबहरूलाई के हुन्थ्यो भने यस्तो खालको कर्मचारी मलाई चाहिएको हो, आफ्नै सम्पत्ति जस्तो गरेर। मेरो श्रीमतीले चाहिँ मेरो घर बनाउँदाखेरि कम झगडा गर्थ्यो होइन, कहाँ पैसा सस्तो हुन्छदेखि लिएर सबै गर्छ नि। कर्मचारी पनि दुई खालको हुन्छ कि, तपाईँहरू गएर किच गऱ्यो भने ल सडक रोक्यो सर, यहाँ स्थानीयले चाहिँ दुःख दिए भनेर एउटा चिठी लिएर आनन्दले बस्दिन्छ त्यो एक खालको कर्मचारी, त्यो रोडको हाकिमहरू। अर्को खालकोहरूको चाहिँ कस्तो हुन्छ भने यो चाहिँ आफ्नै रोड हो चाहिँ गरेर मान्छेसँग नि झगडा गर्छ, कालम पत्थरले नि डल्लाई खान्छ त्यसले होइन, उता सिंहदरबार गएर नि हात जोड्छ, सर यो जसरी नै भ्याउनुपर्छ, यसले धेरै फाइदा हुन्छ भनेर फाइट गर्छ। हामीलाई चाहिएको त्यो दोस्रो खालको रोड हाकिमहरू हो, मतलब प्रोजेक्ट म्यानेजरहरू, बुझ्नुभयो भएन? सबै सोल्भ गरेर देखाओस् न, बुझ्नुभयो भने त्यस्तो खालकोलाई प्रमोट गर्नुपर्ने हो। र निर्माण व्यवसाय पनि हामीलाई इमान्दारहरू चाहियो। यो राज्यलाई गरेको चिज होइन, मेरो प्रेस्टिजको कुरा हो। म एक वर्षमा तटबन्ध गरेर भ्याइन्छु, यहाँबाट होइन हाम्रो शक्तिखोरबाट सौरासम्मको चाहिँ तटबन्ध 2 वर्षमा गरेर भ्याउँछु भनेमा पोलिटिकल्ली डेलिभर हुन्छ। मैले गरेँ भने हद्द गरेँ भने के हुन्छ, मैले यो पार्ट लिएर आइदिन्छु, म पैसा ल्याइदिन्छु, बजेट बनाउँछु, तर यो र यो पार्ट चाहिँ म सक्दिनँ। अनि थर्ड पार्ट चाहिँ के भने मैले देशभरि घुम्दाखेरि के देखेँ भने सबै ठाउँमा यो 5वटा महत्त्वपूर्ण समस्या छ कि निर्माण गर्नलाई। एउटा तपाईँहरूले यो युटिलिटीको बिजुलीको पोल नसारेर र यो पानीको पाइपहरू काटिदिएर हैरान बनाउँथ्यो कि पाइपहरू ल्याएर होइन। त्यो जस्तो पानीको समस्या चाहिँ यो पोखराको रोडमा एकदमै थियो होइन, अनि मिर्चयातिर पनि थियो, त्यो पानीको पाइपहरू काट्यो, किन काट्यो भने गाउँलेहरू उल्टेर आउने झगडा गर्ने त्यस्तो त्यस्तो टाइपको हुन्छ कि होइन। अनि अर्को तपाईँको बिजुलीको त यही नारायणघाट बुटवल पनि सब अहिलेसम्म बिजुलीको पोलहरू हटाएको छैन होइन। अनि मुगलिनदेखि मबिसीको पनि बिजुलीको पोलहरूको समस्या हो होइन, त्यो इस्यु छ, त्यो एउटा समस्या भयो। अर्को के छ एनिवे जग्गाको समस्या हुन्छ होइन, जग्गा अधिग्रहण गर्ने र पेमेन्ट गर्नेमा समस्या हुन्छ दोस्रो होइन, धेरै जसो ठाउँमा भएको समस्यामा दोस्रो समस्या त्यो हो। तेस्रो यो गिटी बाल्दा तपाईँहरू अब यो महिनातिर चाहिँ गिटी बालुवाको खुब समस्या हुन्छ, यतिखेर काम गर्छ नि, माघ फागुन चैततिर मान्छेहरूले काम गर्ने बेला हो। अनि यो बेला चाहिँ गिटी बालुवा होइन, गुन्डागर्दी, सिडिओदेखि लिएर पुलिसदेखि लिएर जम्मै इन्भल्भ हुन्छ त्यसमा होइन। पत्रिकातिर हेऱ्यो भने गिटी बालुवा पाएन भन्ने यही बेला चलिरहेको हुन्छ है। अनि त्यसपछि गएर एउटा चाहिँ यो विदेशीले पैसा हालेकोमा चाहिँ हाम्रो बजेटमा नहालिदिने खालको समस्याहरू पनि छ। सो त्यो चार पाँचवटा मेजर मुद्दा चाहिँ देशभरि नै भएको मुद्दाहरू यही पाँचवटा हो, बुझ्नु नि। ठेक्का लगाइसकेपछि सो यो तिनवटा चिज हेर्नुहोस् होइन, हाम्रो देशमा के भइरहन्छ भने ठुल्ठुलो रोडहरू किन बन्दैन भने एउटा सुरुमा यो पैसा खोज्ने काम, एडिबी, वर्ल्ड ब्याङ्क, स्थानीय कहाँबाट गर्ने भन्नेमा राम्रो काम भएन, ठिक छ। तपाईँहरूले ध्यान दिएर हेर्नु भएको छ किन रोडहरू सब भएन, किन विकास भएन भन्ने तपाईँहरूलाई मनमा लागेको छ भने, दोस्रो तपाईँको यो डेलिभर गर्ने मान्छे, तपाईँ ए सौरभजी त मेरो मान्छे हो यसलाई ठेक्का दिन्छु भनेर त डेलिभर हुँदैन फेरि, एकदम होइन अनुभव भएको चाहियो। यो डेलिभर गर्ने मान्छे सेलेक्सनमा प्रब्लम भइरहेछ र हामीले आफ्नो ठेकदारहरू गतिलो नबनाइकन विदेशीले आएर विकास हुन्छ भनेर सधैँ सोच्नु नै हुँदैन, आफ्नै मान्छेलाई बलियो बनाउनु पर्यो। अनि यो संस्था विकास गर्न नसकेको स्थिति भयो होइन। र यो थर्ड चाहिँ यो निर्माणको क्रममा बुझ्नु नि, यो पैसा खोज्दाखेरि सुरुमा यो ठेकदारहरू निर्माण व्यवसायहरू सेलेक्ट गर्दाखेरिको समस्या र निर्माणको क्रममा हुने समस्या, यो तिनवटाले कलेक्टिभली हामीलाई समस्या गर्दैछ है। के भयो अलमोस्ट होइन, ल ठिक छ। सो प्रिटी मच यसको चाहिँ हामीले सोल्युसन चाहिँ यो यसपालि कहाँबाट पैसा ल्याउने के गर्ने भन्ने चाहिँ बजेटमा धेरै हालेको यही हो है। अनि यसपालिको बजेटहरू तपाईँहरूलाई मेन हाम्रो देशमा बनिरहेको बजेटहरूको म क्विकली तपाईँहरूलाई भन्छु। इस्ट वेस्ट हाइवे एक्सपेन्सन गर्ने 4 लेनदेखि 6 लेन 8 लेन बनाउने भन्नेमा 31 अरब रुपियाँ हालेको थियौँ हामीले। त्यसपछि तिनवटा मेन यस्तो यस्तो हाइवेहरू कुन कुन छ तपाईँहरूले याद गर्नुभएको छ? एउटा इस्ट वेस्ट हाइवे हो, एउटा हुलाकी मार्ग भयो, अनि पुष्पलाल मार्ग मिडिल हाइवे भयो होइन। इस्ट वेस्ट हाइवे हाम्रो मेजर त्यही होइन। अनि काठमाडौँ पोखरा मार्ग अहिले बनिरहेको छ है। अनि टनेल, नागढुङ्गा टनेल मेजर रोडहरूमध्ये होइन। अनि यसरी आउने रोडहरू छ तिनवटा मेन, कोशी गण्डकी कर्णाली कोरिडोर, कोशी कोरिडोर, यो कालीगण्डकी कोरिडोर, गण्डकी कोरिडोर भने कालीगण्डकी कोरिडोर भन्छौँ होइन। त्यसपछि कर्णाली कोरिडोर भयो, अनि सेती, महाकाली, अनि अरू रिभर कोरिडोरहरू छ कि राप्ती कोरिडोर, भेली कोरिडोर भनेर गरेछौँ हामीले है। सो नर्थ साउथ रोडहरू छ। त्यसबाहेकको फास्ट ट्र्याक अहिलेको हाम्रो मेजर त्यही हो रोडहरूमा, बुझ्नुभयो, रोडहरूको मेन त्यही हो होइन। त्यसबाहेक अरू अनि यो दुईवटा टनेलमा सिद्धबाबा टनेल, टोखा चरे टनेल भन्ने होइन। सो प्रिटी मच यही होइन हाम्रो देशमा भइरहेको काम है। अनि अर्को ऊर्जामा नै हामीले ठुलो होप गरे भएर यो दुई चारवटा पहिला पहिलाको 1 मेगावाटको 2 मेगावाटको बनायो भने ठुलो भन्थ्यौँ होइन। अब अहिले चाहिँ हाम्रो आँट एकदम ठुल्ठुलो छ होइन। तपाईँको अरुणको 1000 मेगावाटको, बुढीगण्डकीको यस्तो यस्तो भनेर बजेटहरू राखिरहेको छौँ। अनि यो ऊर्जा मात्रै गरेर हुँदैन, हाम्रो ट्रान्समिसन लाइनहरू पनि चाहिन्छ भने यस्तो सबै भयो भने चाहिँ यो असम हुन्छ हेर्नुहोस् होइन। पैसा हाम्रो दीर्घकालीन रूपमा हामी धनी नै हुन्छौँ। 15-20 वर्षभित्रै हाम्रो शिक्षा स्वास्थ्य सबै फ्री गर्न सक्ने गरेरै काम गर्न सक्ने स्थिति छ। तर काम बेलामा हुनु पऱ्यो र इन्डियनहरूलाई बेच्न सक्नु पऱ्यो हामीले है। मै आफै यसो त्यो अघि मैले भनिनँ ओखलढुङ्गातिर जाँदाखेरि चाहिँ यता चाहिँ म दार्चुलासम्म गएँ अत्तरियाबाट होइन, धनगढीबाट, बिचमा अमेरिकामा चाहिँ म यसो बेला बेलामा दिउँसो फुर्सदमा खान मन लाग्छ, तर त्यो अमेरिकन खाने ठाउँ पनि फेला परेको छैन 300 किलोमिटरको रोडमा होइन। अनि यतापट्टि म जाँदाखेरि चाहिँ ठ्याक्कै सिद्धचरण श्रेष्ठ जन्मिनु भएको ठाउँमा चाहिँ एकदम नाइस क्याफे होइन, गएर अमेरिकामा खाएँ होइन। अनि पछि मलाई फिलिङ के भएको थियो भने स्विजरल्यान्डमा, अस्ट्रियामा पनि यस्तै डाँडाको बिचमा नाइस नाइस सिटीहरू हुन्छ कि, अनि हाइड्रोहरू बनायो भने चाहिँ त्यहाँनिर कर त्यहीँ आउँछ नि त, स्थानीय 2.5% दिने भनेको छौँ होइन। 1000 मेगा जस्तो यो के अरे अप्पर तामाकोसी बन्ने ठाउँमा मेरो विचारमा वर्षको 50-60 करोड रुपियाँ यिनीहरूले पाइरहेको छ कि, त्यो भनेको एकदमै ठुलो पैसा हो। जस्तो हाम्रो खैरेनीको वर्षको राजस्व अहिले कति छ, 15 करोड, टाँडी र खैरेनी दुइटैको होइन। सो उनीहरू वर्षको 50-60 करोड एक्स्ट्रा पाउने भनेको चाहिँ त्यो ठाउँमा शिक्षा स्वास्थ्य सब फ्री गर्नु सक्छ। जम्मा 3000वटा परिवारहरू छ। त्यही भएर पछि पछि धनी हुने ठाउँहरू चाहिँ ठ्याक्कै यो हाइड्रो भएको ठाउँहरू हुन्छ। 10-15 वर्षभित्र तपाईँहरूले डिफ्रेन्स देख्न सक्नुहुन्छ। त्यहाँ क्याफे खाएर तपाईँहरूलाई यसो यहाँनिर चाहिँ होइन कालो चस्मा लगाएर घुम्न आइराख्न सक्छ तिनीहरू होइन। So there is a difference. तराईतिर चाहिँ अझै डिफ्रेन्स हाम्रो हुन्छ। तपाईँ सौरा होइन, सो याद गरेर राख्नलाई होइन, तपाईँ कहाँबाट आउनुभयो भनेर सोध्नुहोस् त्यहाँनिर होइन, त्यो हाइड्रोको गाउँ हो भनेर सोध्नु भने you will find that होइन। So anyway, so that's the trick. अनि नेक्स्टमा अब तपाईँहरूलाई मैले के सिकाउनु र, तपाईँहरू नै सानो व्यवसायहरू गर्नेहरू होइन या गर्न चाहनेहरू, चन्दनजीले सिकाइहाल्नु भएको छ प्रिटी मच होइन सबै कुराहरू। कुनै कुनै सानो ठुलो केही हुँदैन, केही चिज पनि काम गर्न अप्ठ्यारो मान्नु हुँदैन होइन। अब धेरै चिजहरूमा छ। अब मैले आफूले हेर्दाखेरि चाहिँ व्यापार र आयातहरूमा पनि धेरै पोटेन्सियल देख्छु मैले होइन।
अब म आफूलाई मलाई अहिले एकदमै देखेको म एक दुईवटा कुराहरू भन्छु नि। जस्तो हाम्रो देशमा भन्दा हाम्रो साउथमा धेरै पपुलेसन छ कि। अस्ति मेरो घरमा काम गर्ने मान्छेहरू पटनाको थियो, उनीहरूले के भन्यो भने वीरगन्जबाट पटना त 4 घन्टामा पुगिन्छ अहिले सर भन्छ कि तिनीहरूले, रोड एकदम राम्रो भएको हुनाले होइन। सो पटना बिहारको पपुलेसन 11 करोड छ, 5% मात्रै भनेको पनि 55 लाख मान्छे हो नि त। उनीहरू टुरिज्ममा आयो भने that's good enough. जुनसुकै ठाउँमा नि 5% मान्छे धनी हुन्छ हेर्नु, जतिसुकै ठाउँमा पनि, जस्तोसुकै ठाउँमा पनि। सो निजगढ फास्ट्र्याक बन्ने बित्तिकै के हुन्छ भने तपाईँ पटनाबाट काठमाडौँ 6 घन्टाको डिस्टेन्समा पुगिन्छ होइन। यो यस्तो गर्मी भएको बेला काठमाडौँ त नाइस छ नि, बुझ्नु क्या। तपाईँको रक्सौलबाट 2 घन्टामा शुक्रबार ए गर्मी भयो जाउँ एकछिन काठमाडौँ गएर आउँ भन्ने नि सक्छ मान्छेहरू। त्यो चेन्ज तपाईँहरू कहाँ देख्नुहुन्छ? अर्कोमा हुन्छ। यो नरकटियागञ्ज बेतियाबाट यो हामीले ठोरीको बाटो खोल्यो भने यो बिचको खोलिदिने बित्तिकै 1 घन्टामा नारायणघाट आउला, अर्को 1.5 घन्टामा पोखरा पुग्छ मान्छे होइन। त्यो काइन्ड अफ पोटेन्सियल तपाईँले, मैले चाहिँ बुटोल पोखरा रोडमा एक दिन राति धनराज गुरुङ र म ड्राइभ गर्दै थियौँ, हाम्रो उसको पहिला मन्त्री हुनुहुन्छ नि, राति 10-11 बजे नै ड्राइभ गरेको कि हामी। त्यो बेला मलाई लाग्छ बाटोमा 100-200वटा त इन्डियन गाडीको मैले देखेँ कि होइन। मेरो चाहिँ के थियो भने कुनै पनि हालतमा त्यहाँ यस्तो थोत्रो रोडहरूमा त म आफ्नै परिवार लैजान्न, केटा केटा मान्छे चाहिँ हिँड्नु ठिकै हुन्छ साथीभाइ होइन, कि जे भए पनि होल परिवारै वंशै कसरी बोकेर हिँड्नु भन्ने हुन्छ नि त। त्यो चाहिँ त्यो टुरिज्म भने फेरि परिवार ल्यायो भने धेरै खर्च हुन्छ। फेरि एउटा कुरा याद गर्नु, हामीले गएर 100 रुपियाँ गोठमा बसे नि हुन्छ, परिवार लिएर जाँदा त सेफ ठाउँ खोज्छ नि त मान्छेले, खर्च गर्छ होइन। त्यही भएर मतलब केटा मान्छेहरूको नेचर त्यस्तो हुन्छ कि होइन, आफू आफू ए दुःख भयो भने मतलब छैन भन्ने हुन्छ, परिवार लिएर गएपछि त फेरि राम्रो होटल खोज्छ सबैले होइन। त्यो सेन्समा चाहिँ तपाईँले नरकटियागञ्ज, बेतिया यी जम्मै ठाउँबाट चाहिँ हामी कनेक्ट भएको छौँ। मेरो विचारमा कतिपय मान्छेहरूले माडीतिर गएर जग्गा नै किनेको छ हाम्रो यहाँको साथीहरूले रिसोर्टहरू राख्नु भनेर। There is a future, टुरिज्ममा massive future छ। It's very beautiful country हाम्रो देश। म मनाङ यो मुस्ताङहरूतिर जाँदाखेरि चाहिँ, मनाङमा जाँदाखेरि मेरो इम्प्रेसन के थियो भने म अमेरिका युरोप सबै घुमेको अनुभवबाट पनि मैले भन्छु, म धेरै इमोसनल मान्छे होइन, तर I truly think कि मनाङ चाहिँ सबभन्दा ब्युटिफुल ठाउँमध्ये एउटा हो होइन। म मजाले घुमेँ, त्यो भड्काको गुम्बादेखि लिएर सब 500-600 वर्ष पुरानो गुम्बाहरू छ होइन। तपाईँहरू सबैलाई if you have time you should go there, it's very beautiful. डुम्रेबाट अब त हार्डली केही समय अहिले रोडहरू बनाउँदैछौँ हामीले। एक्चुअली त्यही भएर म फर्केर जाने बित्तिकै सबभन्दा पहिलो काम मैले मनाङ जाने रोड चाहिँ प्रोपर 11 मिटरको बहुवर्षीय ठेक्कामा चाहिँ लैजाउँ भनेर 6.75 अरबको पास गरेको हो कि त्यो बेलामा। अनि यसले चाहिँ तपाईँहरू यो हाम्रो टुरिज्मको चाहिँ पोटेन्सियल चाहिँ व्यापक छ, हेर्नुहोस् 1 करोड मान्छेहरू ल्याउन सक्ने पोटेन्सियल छ, यति धेरै पपुलेसन छ। सो यसमा तपाईँहरू जति सक्नुहुन्छ बिहार ट्राभल गर्नु, युपी ट्राभल गर्नु, त्यहाँ साथी बनाउनु, त्यहाँ बिजनेस पार्टनर बनाउनु। अनि हामी यो खोलौँला, हामी ठोरी खोलौँला, हाम्रो रोडहरू 8 लेनको हुन्छ, यी जम्मै 2 घन्टामा आउने ठाउँ हुन्। हामी यो माथिको कान्द्राङगढी खोलौँला, हामी यो के अरे उपरदाङगढी खोलौँला, बुझ्नु कि भएन? एउटाले अर्कोलाई हेट गर्ने सिस्टममा विश्वास नगर्नुहोस् होइन। You truly respect anyone, जहाँबाट आउँछ they respect गर्नुहोस्। They should feel कि they should be able to come here again and again. परिवार लिएर आउने स्थिति बनाउनुहोस् होइन। एभ्री त्यो एकदम इसेन्सियल छ। And we will work together है। त्यसमा इन्डियाको इन्डस्ट्रीमा पनि धेरै छ। मैले यो मेरो फेभरेट म्याप हो, कहाँ कहाँ इन्डस्ट्रीहरू छ भनेर मैले हेर्थेँ होइन। अनि जस्तो चाइनाबाट 100 अरब डलर जतिको सामान इन्डियामा जान्छ कि वर्षमा, सिङ्गापुर हुँदै जान्छ होइन घुमेर। अनि मलाई सधैँ के हुन्थ्यो भने यो इन्डस्ट्रीहरूलाई चाहिँ हामीले यो के अरे धनगढीदेखि महेन्द्रनगरको रेन्जमा चाहिँ औद्योगिक क्षेत्र खोल्यो भने यहाँ सप्लाई गर्छ यिनीहरूले। यहाँको इन्डस्ट्रीले पनि समुद्रबाट वहाँबाट लिएर आउनुभन्दा सिचुवानको चिजहरू हाम्रोमा फ्याक्ट्री, चाइनिजहरूले यहाँ फ्याक्ट्री खोलेर यहाँ सप्लाई गर्नु सजिलो हुन्छ कि होइन। त्यही भएर चाहिँ कतिपय हेरी यो एरियाहरूमा सप्लाई गर्नलाई, यो एरियामा यो सारगञ्ज एरियाहरू यिनीहरूमा गर्नलाई पनि हाम्रो नजिक हुन्छ है। फेरि इन्डियाको अहिले के छ भने पहिला हाम्रो यो वीरगन्जतिर यतातिर ग्रोथ भएको कारण चाहिँ पहिला यहाँ राजधानी थियो इन्डियाको कलकत्तामा, centre of gravity sub industrial area त्यहाँ थियो। अहिले इन्डियाको विकसित जति जम्मै पश्चिम छ। हाम्रो एउटा मिस्टेक के भएको छ भने यो महेन्द्रनगरतिर बोर्डरै खोलेको छैन कि हामीले, त्यो टाँगाले क्रस गर्ने मात्रै हो। बल्ल अहिले चाँदनीद्वारा खोल्न लागेको छौँ होइन, नत्र महेन्द्रनगर जानलाई पनि नेपालगञ्जबाट जानु परेको थियो होइन। तपाईँको सुदूरपश्चिम र मध्यपश्चिम गरिब भएको पनि हामीले गरिब बनाएको हो कि थुनेर राखेको छ। वर्ल्ड क्लास सिटीहरू यहाँ छ, पन्जाब धनी भएको छ, हिमाचल धनी भएको छ, दिल्ली धनी भएको छ, गुजरात धनी भएको छ, महाराष्ट्र धनी भएको छ, अनि यहाँ चाहिँ बोर्डरै छैन, यहाँबाट मात्रै ल्याउनु परिरहेको छ।
It doesn't work. तर अब खोल्न लाग्छौँ, we should open more border, होइन। अनि यसले चाहिँ हाम्रो कन्ट्रीको फ्युचरमा एकदमै राम्रो असर पार्छ। मेरो एउटा स्ट्राटेजी के थियो भने हाम्रो प्रधानमन्त्रीसँग मैले सधैँ भन्थेँ, यहाँ धेरै पुल, एउटा दार्चुलामा पुल छ, यहाँ अलिकति ठिकै मात्र छ, सकेसम्म 10वटा पुल बनाउँ भन्थेँ कि मैले पिथौरागढहरूसँग मिलेर। इन्डियनहरू त्यसमा चाहिँ अलिकति रिल्याक्टेन्ट छन् चाहिँ होइन। तर हाम्रो स्ट्राटेजी के हुनुपर्छ भने सकेसम्म यो ग्रोथ हुँदाखेरि चाइना नै व्यापक ग्रोथ भइरहेको छ, यो देश नै ग्रोथ भएको छ, हामी धेरै न्यु खोजेर बस्नु हुँदैन। हामीले त सकेसम्म इकोनोमिकल्ली त you work together, political independence हो, इकोनोमिकली त we are all interdependent. तर हाम्रो कन्ट्रीको फ्युचर चाहिँ एकदमै राम्रो छ। फेरि त्यो तपाईँहरूले होइन फ्युचर राम्रो छ भन्ने कुरोमा तपाईँ ट्रस्ट गर्नु पऱ्यो। यहाँ सकेसम्म बस्नुहोस्, बिजनेस गर्नुहोस् होइन। अब विदेश गएर पनि म त्यति आत्तिन्न, तपाईँ अस्ट्रेलिया सस्ट्रेलिया भने अलिकति 4-5 घन्टा हो होइन। अब कतार भनेको 4 घन्टाको फ्लाइट हो होइन, काठमाडौँबाट यहाँ आउनु र कतार जानु उही छ होइन। तर मेक स्योर कि you invest here properly. तपाईँ जहाँ हुनुहुन्छ आफ्नो परिवार खुसी बनाउनलाई इन्भेस्ट गर्नुहोस्, राइट इन्भेस्ट गर्नुहोस् होइन। Wherever you are rich that's good enough for me. तपाईँ अस्ट्रेलियामा अरबपति भयो भने I would consider कि it's just like us होइन। भोलि ढिलो चाँडो आउँछ कि त्यो सबै यहाँनिर होइन। So that's what I think होइन। पुरै सकियो होला तपाईँहरूको होइन। सो लास्टमा अलिकति फिल गुड भयो होला है, बिचमा अलिकति नर्भस भयो होइन। So this is the economy. के छ, ठिक छ? के तपाईँहरू केही क्वेसनहरू गर्नुहुन्छ कि के छ प्रोग्राम अगाडि? ओके ओके,
फेरि पनि नमस्कार। हजुरले अब यतिका कुरा भन्नुभयो होइन, धेरै कुरा बुझ्यौँ। हुन त यत्रो उमेर भएको मान्छेसँग म पनि केही न केही बुझाउँला। म भर्खर क्वेसन चाहिँ हजुरले अब यो केमा भने ऊर्जाभन्दा अगाडिको स्लाइडमा देखाउनु भएको थियो,
क्वेसन ठ्याक्कै भन्नु है, लामो गर्नु। यता
बजेट छुट्टाएको के के भन्नुभएको थियो होइन।
हजुर हजुर हजुर,
अब रोडलाई पनि बजेट छुट्यायो, सबैलाई बजेट छुट्यायो, तर मैले अहिलेसम्म केही कुरा निर्माण भएपछि त्यसलाई सस्टेनेबिलिटी राख्नको लागि बजेट छुट्याएको अहिलेसम्म काहीँ पनि भन्नु भएन।
यस्तो छ, म तपाईँलाई सबै नर गरेको हो। हाम्रो रोड बोर्ड भन्ने एउटा बनाउँछ यहाँ।
होइन, निर्माण भयो सर होइन, तर त्यसलाई चाहिँ दिगो विकासको लागि सधैँ त्यस्तै नै जस्तो निर्माणमा हुँदाखेरि जस्तो 1 नम्बर ए दिन्थ्यो नि, त्यो घट्दै घट्दै जान्छ, किनकि अब त्यो युज भएपछि घट्दै घट्दै जान्छ।
तपाईँको कुरा सही हो होइन। यस्तो हाम्रोमा स्ट्राटेजी के छ भने तपाईँले एकदम राइट कुरा समात्नु भएको थियो होइन। नयाँ रोडहरूको रेट अफ रिटर्न जम्मा 10% हुन्छ, तर मर्मत सम्भारको 56% हुन्छ भन्ने हाम्रो जनरल अन्डरस्ट्यान्डिङ थियो। जस्तो तपाईँहरूलाई म भन्छु, मुगली नारायणघाट रोड छ नि, बेला बेलामा रिपेयर गरे भए सस्तोमा हुन्थ्यो, नभएपछि त्यो एकदमै बिग्रियो अनि रिह्याब गर्नु पऱ्यो भन्यौँ हामीले होइन। तर मेन्टेनेन्समा चाहिँ हाम्रो नेताजीहरूलाई सबभन्दा झ्याउ के रहेछ भने जम्मै नेताहरूको इन्ट्रेस्ट चाहिँ नयाँ रोड बनाउनेमा हुन्छ कि। मैले मर्मतमा पैसा हाल्छु भनेपछि they are not very happy होइन।
अनि त्यो सडकमा पनि के सर भत्क्यो पहिरो गयो भन्ने मात्रै तिनीहरू बनाउन आउँछ नि त। अब यसरी नेचुरल डिजास्टर भइरहेको बेलामा यो
तर यसमा हाम्रो देशको मेकानिजम सुन्नु न, हाम्रो देशको मेकानिजम चाहिँ अहिले के बनाएको छ भने रोड बोर्ड नेपाल भन्ने छ, त्यसलाई चाहिँ सबभन्दा बढी हामीले जिम्मा दिएका छौँ होइन। उसको बजेट वर्षको 20 अरब जति चाहिँ छ, तर लाइक एभ्रिथिङ एल्स हाम्रो कन्ट्रीमा त्यो इम्पर्फेक्ट छ। तपाईँले भनेको कुरा एकदमै करेक्ट हो। होपफुली एउटा मेरो सोल्युसन चाहिँ अहिले के सोचिरहेको छु भने यो नगरपालिकाहरू चाहिँ सबै नगरपालिकाको इन्जिनियरहरू राख्ने अनि नगरपालिकाहरूले चाहिँ लोकल रोडहरू मेन्टेनेन्स गर्ने रेगुलरली जिम्मा उहाँहरूलाई नै दिइदिने, किनभने माथिबाट एक ठाउँमा आउन गाह्रो भयो। अब पहिला जस्तो थोरै रोड छैन नि अहिले त, धेरै रोड छ होइन। पहिला त भरतपुरबाट चाहिँ यहीँ यसो एक लाइन हेरे हुन्थ्यो, अब धेरै रोड र नगरपालिकाहरूले नै डिरेक्टली गाली खाने होइन, उनीहरू जिम्मेवार हुने ठाउँ भएको हुनाले I think that would be a solution. What do you think?
Okay, एउटा नेक्स्ट क्वेसन पनि छ। यो चाहिँ रोडको कुरामा भयो, म चाहिँ बिल्डिङको कुरामा पनि भन्छु है।
हस् हस्,
अब बिल्डिङको कुरामा पनि तपाईँले सरकारी कार्यको लागि बिल्डिङ बनाउँदाखेरि यति धेरै बजेट छुट्याउँछ भन्नुभयो, त्यही कुरामा प्राइभेट जस्तै फर इक्जाम्पल हाम्रो सरकारी भरतपुर सरकारी हस्पिटलको कुरा गरौँ है, मैले त्यहाँ देखेको छु त्यो पिल्लरहरू हुन्छ नि, बडे मानको पिल्लर हुन्छ कि ठुल्ठुलो हुन्छ, उहाँहरूले चाहिँ त्यो बिल्डिङ चाहिँ अब 100 वर्षसम्म बाँचोस् भनेर बनाएको, त्यही भएर यस्तो स्ट्रङ होस् भनेर। तर 50 वर्षपछि त्यो बिल्डिङ जसरी पनि भत्काउनै पर्छ, चेन्ज हुनैपर्छ, चेन्ज is beautiful, त्यो त राम्रो हो। तर उहाँहरूले चाहिँ अब चाहिँ यसमा बरु अलिकति आधा भनौँ न पिल्लर लाइक 10 इन्चीको छ भने 5 इन्चीको बनाऊँ, तर बाँकीको 5 इन्चीको पैसा चाहिँ पछि यसलाई सस्टेनेबिलिटी गर्नमा लगाऊँ भन्न सकिन्थ्यो होला नि त। किनकि 50 वर्षपछि त हुन्छ हुन्छ, ब्रेकडाउन हुन्छ, चेन्ज हुन्छ हुन्छ, तर अझै पनि मान्छेले बनाउँदाखेरि बजेट छुट्याउँदा चाहिँ त्यो 10 इन्चीकै बनाउनु पर्छ, त्यति चाहिन्छ भनेर नै बजेट छुट्याइरहेको छ कि। त्यसको लागि चाहिँ हजुर के भन्नुहुन्छ?
I totally agree. No, I totally agree. Building code भन्ने हुन्छ यो मिनिस्ट्री अफ अर्बन डेभलपमेन्टहरूमा होइन।
उनीहरूले चाहिँ अहिले मोस्ट अफ the government बिल्डिङहरूको responsibility पनि उनीहरू हो र उनीहरूले they are suppose to develop the standards होइन, कसरी मेन्टेनेन्सहरू रेगुलरली गर्ने, के गर्ने भन्नेमा। अनि त्यसमा मेरो ब्रिफली इन्ट्रेस्ट चाहिँ त्यसमा थियो। म मिनिस्ट्री अफ अर्बन डेभलपमेन्ट, जसले चाहिँ हाम्रो सौराको यो रोड वाइडनिङमा पनि उनीहरूले काम गरे हो होइन। अनि उनीहरूसँग चाहिँ मेरो, तर मेरो पर्सनल सुरुमा चाहिँ मेरो प्राइमेरी इन्ट्रेस्ट चाहिँ उसमा थियो कि बिल्डिङ कोडहरू चाहिँ हाम्रो भुइँचालोको बेलामा धेरै घरहरू भत्क्यो अनि हामीले धेरै पैसा खर्च भयो उनीहरूलाई पैसा दिने भनेर, जुन म अग्री गर्दिनँ। तर यदि पैसा तपाईँले चाहने हो भने घर बनाउँदाखेरि चाहिँ भूकम्प प्रतिरोधी घरहरू बनाउनुपर्छ भन्ने इन्स्योर गरेर बिल्डिङ कोड बनाउँ भन्नेमा थियो। अनि दोस्रो चाहिँ के भने धेरै जसो यो बाढी साडी आउँदाखेरि मान्छे मर्ने भनेको चाहिँ यो इभन एलर्ट गऱ्यो भने पनि त्यो घरहरूमा अहिले त बुढाबुढी मात्रै धेरै बस्छ नि त होइन, त्यो चाहिँ घरहरू यसरी बनाउनु पऱ्यो। हाम्रो रत्ननगर नगरपालिकामा एउटा हामीले सफ्टवेयर लिएर आएको थियौँ, कसैलाई थाहा छ यो गृह मन्त्रालयबाट गर्दाखेरि, I don't know if any of you know होइन, ठ्याक्कै यहाँ कुनै दिन कहीँ बाढी आयो केही भयो भने चाहिँ कुन कुन घरमा बुढापाकाहरू बसेका छन्, के गरेर बसेका छन्, त्यो सबै पुलिसहरूसँग इन्फर्मेसन सेयर गरेर उनीहरूलाई चाहिँ रेस्क्यु गर्ने कि प्रायोरिटी चाहिँ उनीहरूलाई रेस्क्यु होइन, अनि अरू ठाउँमा चाहिँ एलर्ट मात्रै गरे भयो होइन। अनि यस्तो खालको सिस्टम कन्ट्रीभरि बनाउँ भन्नेमा चाहिँ थियौँ। त्यो सेन्समा चाहिँ बिल्डिङ कोडहरू त्यहाँनिर थियो। तर तपाईँले भने जस्तो अब गभर्मेन्ट बिल्डिङहरू अरबौँ अरबौँको बनाउन थाले भएर गभर्मेन्ट पहिला चाहिँ अब सानो सानो बिल्डिङहरू थियो, त्यो भएर मेन्टेनेन्समा उनीहरूले जति मिस्टेक गरे पनि त्यसको कस्टली थिएन। तर अब चाहिँ गभर्मेन्ट बिल्डिङहरू अरबौँ अरबौँको भयो र स्याडली तपाईँले एकदम राइट पोइन्ट गर्नुभयो, जस्तो एटर्नी जनरलहरूको बिल्डिङ 3 अरब रुपियाँमा बनाएको हो, तर भित्र गयो भने चाहिँ टोइलेट सोइलेट बनाउनु भइसक्यो भन्छ होइन। तर हामीले यहाँ हस्पिटल बनाउँदाखेरि चाहिँ कहाँ जानुभयो देवेन्द्रजी? सबभन्दा मेन के थियो भने त्यो सेनिटेसन होइन, त्यो टोइलेट चाहिँ त्यो च्यापच्याप त्यो के भन्छ फोहोर नहोस्, बाहिर च्यापच्याप त्यो हिँडेको चप्पलको डोब देख्ने नहोस्, ड्राई होस् होइन, भने यस्ता यस्ता कुराहरूमा चाहिँ ध्यान दिने भनेर गरेको थियौँ। यो हस्पिटलको क्वालिटी कस्तो छ अहिले तपाईँहरू यसो हेर्नु। सुरुमा हामीले सोद्धाखेरि यो हस्पिटल 200-300 जना मात्रै दिनमा आउँछ भनेर गरेको थियौँ होइन, तपाईँहरूलाई कति थाहा छ। अझ सडनली 1500 जना मान्छे आयो र it has become a victim of its own success कि इन that way. र होपफुल्ली तपाईँहरू होइन, you will be the leader, अब तपाईँहरूको काम हो नि त, you find out the problems in society and solve it होइन। ल thanks, thank you very much, very good point.
इलेक्सनकै सम्बन्धमा कुरो भइरहेछ। अनि एकदम लो सेक्टरको मान्छेहरूको डिपोजिटहरू पैसाहरू चाहिँ सहकारीहरूमा उनले डुबाइदिने, त्यहाँ गएर सहकारीका सञ्चालकहरूले अपचलन गरेर एउटा डिमान्ड सेक्टर नै, एउटा ग्रासरुट लेभलको डिमान्ड सेक्टर नै शिथिल भएर गएको छ। त्यसको प्रत्यक्ष असर चाहिँ अहिले धेरै ठाउँमा सटरहरू बन्द हुने क्रमहरू हरेक ठाउँमा त्यो देखिएको छ भने यतातिर अलिकति माथिल्लो लेभलको डिपोजिटहरू, हामीले इन्ट्रेस्ट तिरेको पैसाहरू, हामीले चाहिँ गभर्मेन्टलाई रेभेन्यू तिरेको पैसाहरू चाहिँ गएर चाहिँ त्यो चाहिँ लिक्विडिटीको उसमा बसेर चाहिँ त्यो पैसा राष्ट्र ब्याङ्कले खिच्ने अनि सरकारले इन्टरनल बोरोइङ भनेर गरिरहेछ। जुन कुरा डाक्टर साहबसँग हाम्रो आन्तरिक यसो गफगाफ हुँदा पनि डरलाग्दो परिस्थिति चाहिँ यो हो। अहिले दैनिक कार्य सरकारी खर्च चलाउन सरकारले बोरोइङ गरिरहेछ। त्यो पैसा यदि ठुलो भयो भने चाहिँ भोलि ब्याज तिर्न पनि गाह्रो हुन्छ। पब्लिकको पैसा चाहिँ गएर त्यहाँ गएर यदि अपचलन भइदियो भने यो देशको आर्थिक अवस्था चाहिँ के हुन्छ? अहिले डिमान्ड सेक्टर एकदम स्ल्याक भएर व्यापारहरू शिथिल छन्, धेरै ठाउँमा सटर बन्द छन्, उद्योग धन्दाहरूको चाहिँ उत्पादन क्षमता चाहिँ 50%मा आएर गरिसकेको अवस्थालाई डाक्टर साहबले अलिकति कृपया यो अहिलेको केही प्रश्न पारिदिनु भयो भने।
pretty much अब मलाई थाहा छ, अब यो के भन्ने, अब यो सहकारी ठग्ने, पोलिटिक्स गर्ने सबै कुराहरू देखिहाल्नु भएको छ होइन। So it has complicated the issue होइन, यो सुन्नु यस्तो हुनु हुँदैन थियो। अनि अब यसमा कसको मिस्टेक के के भन्ने अब म धेरै डिटेल भन्न चाहन्न म होइन, तर आर्थिक अपचलनहरूले चाहिँ सबैलाई दुःख दिन्छ, तपाईँ हामी सबैलाई दुःख दिन्छ। म पहिला त्यो डलर घट्दाखेरि एकदम वरिड थिएँ, श्रीलङ्कामा अब जे भयो भनेर भनेको थिएँ नि। अब यो डिमान्ड घट्दै जान्छ, डिमान्ड घटेपछि यसको डेन्जर के हुन्छ भने तपाईँ डिमान्ड आर्थिक गतिविधि कम हुने बित्तिकै सरकारको राजस्व फेरि घट्छ, बुझ्नुभयो भएन? यता आर्थिक गतिविधि कम भएपछि राजस्व घट्छ, फेरि सरकारले खर्च गर्ने कम हुन्छ। अनि यसलाई चाहिँ भिसियस साइकल भन्छौँ क्या हामीले। अनि यसले चाहिँ मान्छेलाई सबैलाई दुःख हुँदै जान्छ। हेर्नुहोस्, एउटा कुरो के भने हामीले जे खराब काम गरेका छौँ त्यसको चाहिँ रिजल्ट फर्केर आउँछ कि हामी सबैलाई आउँछ, हाम्रो सोसाइटीलाई आउँछ होइन। अब म योभन्दा धेरै के भनौँ, तर वे आउट पनि छ, वे आउट पनि छ। अहिले मलाई सबभन्दा मेरो नम्बर 1 इस्यु भनेको सीमा व्यवस्थापनलाई भन्थेँ मैले। यसमा चाहिँ मेरो आफ्नो योभन्दा अगाडि प्राइम मिनिस्टरलाई दिनु प्रचण्डहरू उहाँहरूलाई दिएको सजेसन पनि त्यही थियो, सीमा व्यवस्थापन। नारायण काजीले मलाई भनेको याद छ कि पोहोर साल बजेट बनाउनु अगाडि उहाँले के भन्नुभयो भने, डाक्टर साहब म के अरे लोकसेवाबाट चाहिँ यो त्यहाँनिर सीमाको चाहिँ पुलिसहरू डिएसपी एसपीहरू पठाउँछु भन्नुभयो होइन। It did not happen होइन। यदि जुन ठाउँमा तपाईँको गृहमन्त्री अर्थमन्त्रीहरूले नै अनेस्टली काम गर्दैन अथवा प्राइम मिनिस्टरले नै अनेस्टली काम गरेन भने कन्ट्री जाने ठाउँ चाहिँ फेरि त्यही हो, रसातल नै हो, होइन? तर त्यो हुँदाहुँदै पनि मलाई अझै पनि के लाग्छ भने हामीसँग यो जुन अघि मैले 10 खरबको ग्याप देखाएँ तपाईँहरूलाई डिपोजिट र सेभिङको, त्यसले गर्दाखेरि 2-3 वर्ष टाइम छ, 2-3 वर्ष टाइम छ, we can still manage it. तर अगेन जस्तो अहिले तपाईँहरू मन्त्रीहरूले भन्दाखेरि बाहिर गएर अहिले विदेशी मुद्रा यति भयो भनेर भन्छ, अहिले प्रोग्रेस देखाउनु पऱ्यो भने विदेशी मुद्रा मात्रै देखाइरहन्छ कि। अनि मलाई लाग्छ अस्ति काठमाडौँ कुनै पोलिटिकल लिडरसँग मैले गफ गर्दाखेरि भने कि त्यो त हामीले पहिल्यै फिक्स गरिसकेका चिज हो, होइन? सो अहिले तपाईँले भन्ने कुरो भनेको राजस्व हो। The only indicator that matters right now is राजस्व। सरकारको राजस्व बढाएको छैन। र सबभन्दा स्याड कुरो के भइरहेछ भने सीमामा स्मग्लिङहरू बढ्यो भन्ने कुरा आएको छ, उल्टो हो कि यहाँ त झन् स्मग्लिङबाट झन् होइन, यहाँ त कस्तो कस्तो, अब म तपाईँहरूलाई सबै कुरो भन्नु पनि मिल्दैन होइन, तर प्रिटी मच स्मग्लिङहरू यताउता हुने बित्तिकै सरकारको इन्कम घटेको छ। अनि यसले चाहिँ तपाईँलाई फेरि दीर्घकालीन रूपमा मन्दीमा लगको लै गर्छ, तानेको तानै गर्छ। र ब्याङ्कहरूको पनि समस्या के छ, 50% ब्याङ्कहरूले यसपालि चाहिँ लस देखायो भन्छ कि, मतलब त्यो एक्चुअल लसमा त्यो होइन, अब के 10% तिरेर लोन रिन्यू गर्न पाउने प्रोभिजनले गर्दाखेरि अलिकति कम देखिएको, तर एक्चुअल लस चाहिँ 50%कै लस छ भन्ने छ होइन। सो ब्याङ्कहरू लसमा जाने भने अर्को डेन्जरस कुरा हो होइन। आर्थिक अराजकता हुने, ब्याङ्कहरू लसमा जाने, यी कुराहरूले कलेक्टिभली हामीलाई एकदमै अप्ठ्यारोमा पार्छ होइन। सो आर्थिक रूपमा अनुशासित नभइकन छैन कि तपाईँले घर चलाउनुहुन्छ, तपाईँ अनुशासित नभएर हुन्छ? मन त तपाईँलाई के लाग्दैन, तपाईँलाई छोराछोरीलाई दिनदिनै होटलमा लगेर खुवाउनु मन लाग्ला, छोरालाई चाहिँ सुनको दाम्रो जस्तो चाहिन्छ नेक्लेस किनिदिन मन लाग्ला होइन, सिङ्गापुर घुम्न जानु मन लाग्ला होइन, कसैलाई मेडिकल पढ्न पठाउनु मन लाग्ला, सबै मन लाग्छ नि होइन। तर you cannot afford it होइन। हामीहरू पनि सानो हुँदाखेरि के थियो भने होइन, आफू बरु कलेज छ त होइन, काठमाडौँ गएर नपढ, यहाँ गएर पढ, किनकि तेरो दिदीको बिहा गर्नु छ भनेर बाले भनेपछि चुपचाप मान्थ्यो नि त हामीले होइन, सबै चाहिन्छ भनेर भन्दैन थियो नि त होइन। त्यस्तो खालको चाहिँ त्यही हो, राज्य चलाउने भनेको पनि जस्ट फाइन्ड अ प्रायोरिटी होइन गरेर अनि मुलुकलाई स्टेबल रूपमा अगाडि बढाउनुपर्छ। इन्ट्रेस्ट रेटदेखि लिएर सबै कुरामा स्टेबल रूपमा अगाडि बढाउनुपर्छ, that's very necessary होइन। र मिसम्यानेजमेन्टको इस्यु चाहिँ एकदम सिरियस हो।
शालिग्राम बास्तोला, चितवन उद्योग सङ्घ रत्ननगर समितिको प्रतिनिधित्व गरेर म यहाँ उपस्थित छु। हेलो डाक्टर साहबलाई मेरो एउटा सानो भूमिकासहितको म प्रश्न गर्छु। यो सेसन हाम्रो उद्यमशीलता विकास सम्बन्धी रहेको कारणले उद्यमशीलतामा अवरोध मैले आफूले महसुस गरेको उद्यमशीलतामा नयाँ आउने साथीहरूलाई पनि अवरोध गरिरहेको एउटा बुँदामा म टिकेर टु the fact म क्वेसन गर्छु। यो थोरै मैले भूमिका बाँधेँ। यो प्रश्न मैले हाम्रो राजस्व विभागमा राजस्व सचिवलाई पनि प्रश्न गर्दाखेरि उहाँले दिएको एन्सर म पछि कोट गर्छु।
क्वेसनमा जानु
हेलो, देशको औद्योगिक विकासमा साफ्टा जुन साउथ एसिया साउथ सार्क राष्ट्रसँग गरिएको साफ्टाको भूमिका कतिको सकारात्मक छ, यो मेरो मेन प्रश्न। यसमा मेरो एउटा इक्जाम्पल सहितको हजुरले पुरुषोत्तम दाईले नजिकबाट चिन्नु हुँदो रहेछ। उहाँ जस्तो उद्योगले फेस गरेको समस्या के हो भने साफ्टाले के गरिदियो त भनेर भन्दाखेरि इन्डियामा रहेका उद्योगहरूलाई साफ्टाको बेनिफिट युज गरेर 5%मा नेपालमा उसले प्रोडक्ट सप्लाई गर्न पायो। इक्जाम्पल फर रिजाल दाईको हल्दीरामसँग कम्पिटिसन छ, हल्दीरामले इजिली तपाईँको इन्डियाबाट 5%मा नेपालमा एक्सपोर्ट गर्न पायो। तर रिजाल दाईले नै जहाँ आफ्नो प्रोडक्ट आफ्नो इन्डस्ट्रीलाई चाहिने र मेटेरियल इन्डियाबाट ल्याउँदाखेरि 10 देखि 15%सम्म ट्याक्स बुझाउनु पर्यो। त्यसले गर्दाखेरि रिजाल एग्रोको रिजाल प्रोडक्टको कम्पिटेटिभ जुन एउटा कम्पिटिसन गर्ने सक्ने क्षमता त्यसमा ह्रास आयो, एउटा कुरो त्यो। र दोस्रो कुरो, जब इन्डियामा भएका इन्डस्ट्री जतिहरू छन् औद्योगिक घरानादेखि लिएर सबैहरूले उनीहरूले 5%मा तपाईँको इन्डियाबाट नेपालमा एक्सपोर्ट गर्न पाउने भएपछि नेपालमा उनीहरूले उद्योग स्थापना गर्नुपर्ने आवश्यकतै रहेन, होइन? सबै कुरो त्यहीँनिर छ, जम्मा एकदम मिनिमम तपाईँको चार्ज 5%मा नेपाल काठमाडौँ पुगिरहेछ भनेको हामीले नेपालमा इन्डस्ट्री राख्नु जरुरी नै भएन। र राजस्व सचिवले भन्नुभएको कुरो म कोट गरिदिन्छु, मेन्सन गर्नु कतिको आवश्यक थियो थिएन। साफ्टाले देशको औद्योगिक विकासमा एकदम नकारात्मक छ, व्यापार गर्नको लागि विकासको लागि बेनिफिट गर्यो होला, औद्योगिक विकासमा यसको कति पनि कन्ट्रिब्युट छैन भनेर मैले पाएको एन्सर पनि राखेँ। मैले हजुरबाट
तपाईँलाई यो प्रश्नको उत्तर लामो हुनुपर्छ, त्यही भएर तपाईँहरू अरू कुनै छोटो छ भने भन्नु, नत्र will make it the last question हुन्छ है त। यो क्वेसन
हेलो सर, मेरो क्वेसन चाहिँ त्यति लामो छैन र I don't think खै एप्रोप्राइट हुन्छ कि हुँदैन, तैपनि यो जिज्ञासामा लागेको, मतलब इच्छुक छु यो सवाल सोध्नलाई भनौँ। जस्तै हजुरले भन्नुभयो अहिलेको यो हाम्रो देशको इकोनोमिक डाउनफलको मेजर रिजन चाहिँ यसो हेर्दाखेरि राजस्व सङ्कलनमा चुहावट देखियो तथा अरू अन्य राज्यले चाहिँ व्यवसाय क्षेत्रहरूमा गल्तीहरू गरेको देखेको छ। तर म विद्यार्थी भएको नाताले चाहिँ मलाई लाग्छ कि अझ पनि हामीले चाहिँ यो देशको जुन चाहिँ शिक्षा यो जुन चाहिँ क्षेत्र छ त्यसमा अझ अलिकति इभोल्युसन, अलिक केही मोडिफिकेसनहरू ल्याउन सक्यो भने चाहिँ सायद यो इकोनोमिक डाउनफललाई चाहिँ जुन छ हामीले अपलिफ्ट गर्न सक्छौँ र इकोनोमिक राइजेसहरू ल्याउन सक्छौँ भन्ने चाहिँ मेरो एउटा धारणा छ। र यस विषयमा चाहिँ राज्यले के कस्तो चाहिँ सोच पुऱ्याएको छ र के के चाहिँ अब प्लानिङहरू गरेको छ त्यसबारेमा।
शिक्षामा हाम्रो ठुलो इन्भेस्टमेन्ट छ, तपाईँलाई थाहा छ होइन। तर शिक्षाले डिरेक्ट भन्दा इन्डिरेक्टली अलिकति लामो समयपछि इन्भेस्ट दिन्छ होइन। हामीले मेन खोजेको चाहिँ इन्भेन्सनहरू यताउता हो होइन। ठ्याक्कै जुन जुन देशमा आविष्कार भएको छ त्यो देशको चाहिँ स्यालेरी हाई हुन्छ, किनभने त्यो स्यालेरी भनेको चाहिँ भ्यालु अफ मार्जिन, तपाईँहरूले इकोनोमिक्स पढ्नु भएको छ के छ, value of marginal product of labour भन्ने थाहा छ नि होइन। त्यो भनेको तपाईँले गर्ने कामको चाहिँ मूल्य जे हुन्छ त्यही तपाईँको स्यालेरी हो भनेर भन्छ होइन हामीले कम्पिटेटिभ मार्केटमा। अनि त्यो सेन्समा चाहिँ हाम्रोमा इन्भेन्सन अहिलेसम्म भएको छैन। हाम्रो देशमा जसले सम्पत्ति कमायो त्यो 46 सालसम्म चाहिँ कि तपाईँको बाउले वृद्धासिर्ता पाएको हुनु पऱ्यो कि आयात साथ लाइसेन्स ल्याउनु पऱ्यो होइन, that's it. 46 सालसम्म त किनभने आविष्कार गरेर कसैले कमाएन, that's it. अरू के हो त इन्कमको सोर्स होइन, त्यो थियो। शिक्षाले चाहिँ हामीले खोजेको चाहिँ इक्वलाइजरको रूपमा खोजेको हो। शिक्षा इक्वलाइजर होस् भनेर होइन। तपाईँ जबहरू गरिबले नै धनीले नै, गरिबले माथि उठ्ने बाटो के हो त भन्दाखेरि एउटा शिक्षा हो भनेर सुरु गरेको थियौँ सुरुमा। समस्या के भइदियो भने पहिला हाम्रो देशमा यो लोकसेवा भन्ने चाहिँ 62 सालतिरबाट सुरु भएको, 62 यो 62 होइन, 1962 चन्द्रशमशेर पालामा होइन, श्रेष्ठ विद्यालय भन्थ्यो कि त्यहाँ काठमाडौँ गएर पढेर जाँच दिएर अनि चाकरी गर्न गएर ऊ खुसी भएपछि तपाईँ जागिर पाउँथ्यो कि। अनि त्यो कोही पनि मान्छेहरू बाहिरको गाउँको कोही पनि जाँदैन थियो कि, को काठमाडौँ जाने, कहाँ घरबाट, तपाईँ अझ दलित कम्युनिटी हो भने त झन् घरबाट पनि नपाउला होइन। सो त्यो भएर चाहिँ कसो भने तपाईँको धनी मान्छेले मात्रै शिक्षा काठमाडौँ वरिपरि पाउनुभयो, अनि उनीहरू नै बडा हाकिम भयो, उनीहरू नै सुब्बा भयो। त्यो शिक्षाले चाहिँ इक्वालिटी बढाउनु सट्टा इक्वालिटी के अरे इनइक्वालिटी बढाइदियो भन्ने थियो। अहिलेको हाम्रो शिक्षाले नै अलमोस्ट त्यो गर्यो कि भन्ने डर छ। शिक्षालाई हामीले के रूपमा लिने भन्दाखेरि यसले चाहिँ धनीले राम्रो एजुकेसन किन्न सक्ने हो र राम्रो एजुकेसनले बढी इन्कम गराउने हो भने प्रिसाइजली यसले इनइक्वालिटी बढाइहाल्छ। This is a dangerous thing. Long रनमा इनइक्वालिटी बढ्यो भने हाम्रो देशमा लडाइँ झगडा हुन्छ। त्यो सेन्समा चाहिँ शिक्षामा हामीले ठिकै गरेका छौँ। शिक्षाको जस्तो हिजो पनि म हाम्रो एकजना मेयर साहबसँग कुरो गर्दै थिएँ कि, अनि उहाँले एकदमै विपन्न कम्युनिटीहरूमा मैले गरेको छु भन्नुभयो होइन, मतलब एजुकेसन लगाएको छु यताउता भन्नुभयो। अनि मैले भने सबै हाम्रो सरकारी स्कुलहरूलाई यहाँ उहाँको नगरपालिकाको सरकारी स्कुलहरूलाई चाहिँ वर्षमा अथवा यति वर्षभित्र 15-16वटा विपन्न कम्युनिटीको डक्टर निकाल्ने भनेर चाहिँ टार्गेट दिनुहोस् न भनेर भने मैले होइन। अब केही न केही टार्गेट चाहिँ गर्नुपर्छ। हाम्रो कहाँ विपन्न छ भन्ने सबैलाई थाहा छ, को विपन्न छ भन्ने थाहा छ होइन। त्यो सेन्समा चाहिँ शिक्षा एउटा इक्वलाइजरको रूपमा रहोस् भन्ने चाहिँ हाम्रो चाहना अनुसार काम गर्नुपर्छ भन्ने छ होइन। So that's the one question होइन, होपफुली that answer. तर हामी शिक्षामा लाइक इन एभ्रिथिङ एल्स शिक्षामा हामी ट्रुली पछाडि छौँ। I hope मान्छेहरूले चाहिँ शिक्षालाई राजनीतिकरण नगरोस् होइन। एटलिस्ट के छ भने म टिचर सिचर राजनीति गरोस् नगरोस् मलाई मतलब छैन, तर 10 to 5 आफूले गर्ने ठाउँमा, आफूले काम गर्ने ठाउँमा रिजल्ट निकाल्नुपर्छ। हाम्रो पालाका हाई स्कुलको टिचरहरू पनि कोही कता कुन पार्टीमा लागेको, तर काम त गर्थे नि, आफ्नो पढाउँथे नि, 10 to 5 पढाउँथे नि, आफूले गर्नु चाहिँ गर्थे होइन। त्योदेखि बाहिरकोमा I don't care, सबैको एउटा एउटा हुन्छ। गाउँमा त एउटा सबभन्दा बाटो मान्छे टिचरै हुन्छ, उसले राजनीति पनि गर्छ, के गर्छ सबै होइन, हामीले रोक्नु पनि सक्दैनौँ कि। तर यो के भने मेन कुरो हेर्ने चाहिँ उहाँहरूको पर्फर्मेन्सको मेट्रिक्स हो, पर्फर्मेन्स आएको छ कि छैन भनेर हो होइन, त्यो चाहिँ इम्पोर्टेन्ट हो। तपाईँको क्वेसनको चाहिँ एकदम के छ भने वास्तवमा साफ्टाले गर्यो गरेन भन्नेमा भन्दा पनि हामीलाई के थियो भन्नु भने यो मेरो यो पोडकास्टमा आउँछ कि यो त्यो जुन अघि मैले भनेको थिएँ नि, र मैले एउटा अर्थतन्त्रको किताबमा पनि लेखेको छु कुरा। यो फर्स्ट वर्ल्ड वार हुनुभन्दा अगाडिसम्म चाहिँ हामीले ब्रिटिसहरूलाई के भन्थ्यौँ भने हाम्रो देशमा आउने सामान चाहिँ कलकत्तामा पनि ट्याक्स लगाउने, यहाँ पनि ट्याक्स लगाउने दुनियाँ हुन्थ्यो कि। अनि त्यो बेलामा जापान बल्ल ग्रो भइरहेको थियो, जापान चाहिँ बल्ल ग्रो भइरहेको थियो होइन। अनि हामी संसारभरिबाट कच्चा पदार्थ ल्याएर इन्डियामा पनि बेच्थ्यौँ, इन्डस्ट्री नै खोल्थ्यौँ, तिमीहरूले सब यो र मेटेरियलहरूमा चाहिँ ट्याक्स नलाऊ भनेर भन्यौँ।
सन् 1923मा ब्रिटिसहरूले हामीलाई स्वतन्त्र राज्यको रूपमा मान्यता दिए भने सँगसँगै उनीहरूले हामीलाई एउटा फेसिलिटी दिए, के भन्दाखेरि हामीले केही सामान ल्यायो भने डबल ट्याक्स तिर्नु नपर्ने बनाइदिए। पहिला त उता पनि तिर्नु पर्थ्यो होइन। त्यसपछि चन्द्र शमशेरले सोचे कि उसले के भने त्यो बेला त यो देशमा आयात गर्ने जति नै, जस्तो उहाँले चाहिँ म यो देशमा चुरोट ल्याएर बेच्छु, म लाख रुपियाँ दिन्छु भन्थ्यो, त्यो लाख रुपियाँ चन्द्र शमशेर खल्तीमा जान्थ्यो होइन। अब त्यो बेला के भने डेमोक्रेसी थिएन। चन्द्र शमशेरहरूले गलत के काम गर्यो भने ए बाबा यो फ्याक्ट्री स्याक्ट्री खोलेर पैसा कमाउने कहिले हो कहिले, त्यो बेलामा लाउरेहरू आएको छ, पहिलो वर्ल्ड वारमा 25 करोड रुपियाँ लिएर आयो भन्थ्यो कि लाउरेहरूले। लाउरे आएको छ सुई सुई आजको भोलि नै पैसा हातमा आइपुग्छ होइन, ए उता चुरोट ल्याएर बेच्न सकियो। त्यो बेलामा छाता बिक्थ्यो व्यापक होइन, जुत्ता बिक्ने यस्तै यस्तै हो त्यो बेलामा हेर्नुहोस् होइन। अनि जापानिजले के भन्यो भने जापानिज भर्खर ग्रो भएको, अहिलेको के भने 10 वर्ष अगाडिको चाइना जस्तो कि ए जम्मै सस्तो हामी दिइहाल्छौँ भन्यो। भनेपछि नेपालीले सुई सुई जापानिज सामान एकदमै पपुलर भयो भन्छ कि त्यो बेलामा, कपडा सपडा सब उहीँबाट, हाम्रो इन्डस्ट्री ध्वस्त त्यहीँबाट भएको भन्छ कि। यहाँ त फेरि एउटा जिल्लाबाट अर्को जिल्ला गएको नै जग्गा त्यो उठाउनु पाउँथ्यो त्यो बेलामा। त्यो भएर Chandra Shamsher actually when he died उसँग त्यो बेलामा तपाईँ पत्याउनु हुन्न 4 करोड 10 लाख पाउन्ड स्टर्लिङ बराबर त्यो बेलाको, त्यो अहिले 5 अरब डलर जति नै हुन्छ भएको चाहिँ लगानी, सेयर लगानी र क्यास थियो होइन। यो सुपर रिच। हाम्रो बाहरू यहाँ चितवन आउँदा कति पैसा दियो भने 3-4 हजार रुपियाँ बोकेर आयो भन्नुहुन्छ। त्यो डिफ्रेन्स ह्युज थियो कि तपाईँ यो टकिङ अबाउट 100 इयर्स ago प्यालेसेसहरू थियो उनीहरूसँग होइन। सो ह्युज डिफ्रेन्स। तर उनीहरूले के गर्यो भने त्यो इन्डस्ट्रीमा इन्ट्रेस्ट भएन। अब अहिले आएर हामीलाई समस्या के भइरहेछ भने हाम्रो कमाइ 50% राज्यको कमाइ अघि मैले कुरो गरेँ होइन, तपाईँ यो वृद्ध भत्ता सिद्ध भत्ता पैसा कहाँबाट आयो? 50% भन्सारमा उठाउँछ हामी लगभग, त्यहाँ एक्साइज पनि उठाउँछौँ, भ्याट पनि उठाउँछौँ, कर पनि जम्मै उठाइरहेको छ त्यहाँनिर। अनि एउटा उपाय छ अहिले हामीसँग यो सबैबाट, जस्तो इभन जुद्ध शमशेर आउनुभन्दा अगाडि पनि हामीले कस्टम युनियन भन्छ। कस्टम युनियन भनेको चाहिँ इन्डिया र नेपालमा एउटै ट्याक्स, बिचमा नलगाउने, केही नलगाउने। उहाँको समस्या तपाईँले भने जस्तो अन्न मात्र होइन, उहाँको समस्या बोर्डर पारी कार गाडीहरू 10 लाखमा आउँछ, यहाँ 40 लाखसम्म पर्ला होइन। के के छ पेट्रोलमै डिफ्रेन्स थियो, मतलब डिस्टेन्स डिफ्रेन्स हो। अनि मैले योजना आयोगको उपाध्यक्ष हुँदाखेरि एउटा सिद्धान्त एकदमै दोहोऱ्याइ तेह्राइ भन्थेँ, त्यो चाहिँ बोर्डर प्राइस इक्वलाइजेसन सिस्टम भन्थेँ कि मैले। बोर्डरको वरिपरि उही प्राइस हुनु पऱ्यो। तपाईँ फ्याक्ट्री खोल्ने हो भने किनभने यहाँनिर चाहिँ र मेटेरियललाई 10% ट्याक्स लगाउने, कारलाई ट्याक्स लगाउने होइन, पढेको मान्छे हाम्रो कम पाउने भने हाम्रो इन्डस्ट्री कहिल्यै चलेर खाँदैन। Forget about running industry competitively. हाम्रो कुखुरा सबहरूलाई के छ भन्दाखेरि एउटा आँखा आफ्नो कुखुरा फार्ममा, एउटा आँखा उतापट्टि लगाएर बस्नुपर्छ, आयो भने अनि गार्डनिङतिर गर्छ होइन, त्यही गरिरहेको छ होइन यहाँनिर। नत्र कुखुरा पोल्ट्री फार्म हाम्रो कम्पिटेटिभ नहुनुको कारण त्यही हो नि त, अन्न ल्यायो ट्याक्स लगाइदिएछ, उताभन्दा यताबाट ट्याक्स लगाइसकेपछि त can't really be competitive, it's very clear होइन। एउटा मात्र उपाय के भन्दाखेरि यो राज्य यो देश हामीले चाहिँ बोर्डरमा पैसा उठाएर चलाउने सिस्टम भइन्जेलसम्म हुने त्यही हो। तर हामीसँग अहिले एउटा अप्सन के हुनसक्छ भने यदि 20,000 30,000 मेगावाट राज्यले हाइड्रो बनायो अरे, अहिले पनि बनाउँदैछ, यो सबै 30 वर्षमा राज्यलाई फर्किन्छ, यो सबै राज्यको सम्पत्ति हुन्छ। त्यही भएर मैले सार्वजनिक सम्पत्तिको जगेर्ना भन्ने कुरालाई यति इम्पोर्टेन्ट दिन्छु। तपाईँ शिक्षा राम्रो बनाउनु पऱ्यो भने राज्यसँग पैसा चाहियो। स्विजरल्यान्ड भनेको नै राज्य हो। अमेरिका कसरी तपाईँको नङ्ग्रा गाडा, तपाईँको बाउले छोरालाई सम्पत्ति दिँदाखेरि 30% 33% त इनहेरिटेन्स ट्याक्स भनेर लैजान्छ त्यहाँनिर अमेरिकामा। तपाईँ ट्याक्स छोड्न कसैले सक्दैन। त्यो नङ्ग्रा गाडा जस्तो भएर यहाँ हामीलाई पैसा बाँड्न पनि पुग्यो राज्यलाई होइन। 24 घन्टा प्लेनमा चाहिँ बम हानेर उडाइराख्नु पनि पुगेको छ होइन। मङ्गल ग्रह रकेट पठाउनु 47 करोड वर्ष होइन। हाम्रो यहाँ ओरोगोसिनको पर सार्न मन लागेन, उनीहरूलाई उहाँ के के बोकेर गाडी बोकेर मङ्गल ग्रह पठाएको होइन, 47 करोड किलोमिटर पर होइन। त्यो पैसा राज्यलाई कहाँबाट आउँछ भन्दाखेरि त्यो राज्यको क्षमता हो क्या, राज्यको स्ट्रेन्थले आएको हो त्यो पैसाहरू। र हामीले के गर्नु एउटा उपाय मलाई के देखिरहेको छ भने जस्तै 20-30 हजार मेगावाट हाइड्रो अहिले बनायौँ भने 30 वर्षपछि यो राज्यलाई फर्किँदाखेरि राज्यसँग पैसा पनि हुन्छ, 6-7 खरब आजको मूल्यमा हुन्छ होइन। हामी we are talking about अहिलेको मूल्यमा, अहिले राज्य भनेको 12-13 खरबको राज्यको रूपमा लिनु, यिनीहरूले बजेट धेरै बनायो भने खर्च गर्न सकेको छैन कि। अहिले तपाईँले नदीजन्य पदार्थमा तपाईँको राजस्व लस कति भएको छ त्यो हेर्नुहोस्, यो जङ्गलबाट एक सुको कमाइरहेको छैन त्यो हेर्नुहोस् होइन। एक दिन मलाई चाहिँ के लाग्छ भने हामीले आँट्ने भने एक दिन चाहिँ बेसिकल्ली यो भन्सार जिरो बनाउन सक्ने स्थिति आउँछ, बुझ्नुभयो, unless we are trying to protect है। र यो संसार भन्यो भने के भने जङ्गलमा हुन्छ नि, तपाईँको जङ्गलमा तपाईँ जनावरहरूको सबै जनावरहरू लास्टमा मारिने हो प्रिटी मच।
के भने बाघ पनि लास्टमा के हुन्छ, तपाईँ अलिकति हिँड्न सकेन भने सबैले छोडिदिन्छ, अर्कोले आएर मासुले टोकेर खाइदिन्छ। त्यो नेसनल जोग्राफिक हेर्नु त बुढो बाघ बुढो सिंह कसरी मर्छ होइन? तपाईँको यो अरू बेला त गरौँ गरेर बस्या हुन्छ होइन, हात्ती नै शिकार खेल्छ जस्तो गरेर बस्छ तिनीहरू। बुढो भइसकेपछि तपाईँको त्यो सिंहलाई पनि तपाईँको अनेस्टली भनेको हिँड्न सक्दैन, गरेर रोइरहेको हुन्छ रुखमुनि होइन, त्यो पछाडिबाट आएर त्यो सानो सानो त्यो के हाइनाहरू के त्यो अफ्रिकाको होइन, तिनीहरूले आन्द्रा टुई टुई जिउँदै आन्द्रा टोकेर खान्छ तिनीहरू होइन।
लक्कड बग्गाहरू।
सो तपाईँ के भने यो संसार पनि अलमोस्ट त्यही भयो। हेर्नुहोस्, मान्छेले अनुदान दिन्छ तर मार्केट कहिले पनि दिँदैन। हामीले फाइट गरेर लिनुपर्छ कि यो के आविष्कार गर्नु सक्नु पऱ्यो, नत्र भने हामी भनेको नोकर भएर बस्नुपर्छ होला, बुझ्नुभयो भएन? त्यसमा एउटा उपाय के भने तपाईँको ट्याक्स, पहिलो कुरो चाहिँ इन्डिया र बोर्डरको बिचमा ट्यारिफ, बेसिकली र मेटेरियल ट्यारिफ लगाएर त इन्डस्ट्रीमा हाम्रो बेनिफिट हुँदैन। 27-28 सालदेखि हामीले के भनेको छौँ भने सबभन्दा पहिला त्यही भएर प्रायोरिटी केलाई दिने भन्दाखेरि हाम्रो देशमा र मेटेरियल भएको उद्योग चलाउने भन्यौँ। त्यही भएर सिमेन्ट फ्याक्ट्री भन्यौँ, हाइड्रो भन्यौँ, एग्रिकल्चरमा आधारित फ्याक्ट्रीहरू अगाडि बढाउने भन्यौँ होइन। तर एग्रिकल्चरमा उत्पादन धेरै भइरहेको छैन, त्यही भएर सिमेन्ट र हाइड्रोमा अलिअलि प्रोग्रेस देखिएको छ अहिले। पहिला त्यो पनि थिएन, 32 सालमा हेटौँडा सिमेन्ट बनायो, त्यसपछि चुपचाप भयो। पञ्चायतकालमा तपाईँहरू कति सम्झिनुहुन्छ कि अहिले जस्तो घर कहाँ थियो, सबै फुस हो, इँटा र माटोको त हो नि, सबैको त्यो सिमेन्ट नभएर त हो नि होइन। त्यसपछि सिमेन्ट ग्रोथ पछि भयो। 49 साल हामीले बजेट बनाउँदाखेरि 26 अरबको बजेट बनाउँदाखेरि 1 अरब 20 करोड त उदयपुर सिमेन्टमा राखेको हो। सिमेन्ट हाम्रो देशमा चाहिँ खानी भएको हुनाले हामीले चाहिँ केही गर्नु सक्छौँ कि भनेर कन्फिडेन्ट भयो होइन। अनि र मेटेरियल किन्न पर्ने ठाउँमा हामीले सक्दैनौँ भनेर सिमेन्ट र हाइड्रोहरूलाई भनिरहेका छौँ अहिले होइन। होपफुली IT होला, पर्यटन होला, केही होला, सकेन केही न केही उपाय निकाल्न सकेन भने यो देशमा हामी गरिबै हुने हो। अनि यता मिलाउन खोज्यो अर्कोतिर सक्दैन कि। तर looks like there is a opportunity right now, जुन चाहिँ हाइड्रोहरूबाट। अनि राज्यको खर्च टाइट गर्ने, सकेसम्म बचाउने हो भने उद्योगबाट आउँछ कि फेरि कमाउनु त कमाउनु सक्छ राज्यले, उद्योग ग्रो हुन्छ अनि कम्पिटेटिभ हुन्छ। नत्र यो साफ्टालाई गाली गर्नु बेकारै छ, यसको मेन काम अर्को छ कि साफ्टाको अपोजिटमा के तपाईँको इन्डियालाई हामीले 20% लाउँछु ट्याक्स भनेर अनि उसले चाहिँ नलाइकन छोड्छ, उसले तुरन्त रिटेलिएट गरिदिन्छ नि होइन। जुन हामी तपाईँको उपचार गर्नु दिल्ली जानुपर्ने मान्छे हौँ आजको दिनमा, हामी धेरै फुर्ती लगाउनै सक्दैनौँ कि अनफर्चुनेटली। त्यो यहाँ बसेर होइन एकदमै दारा किटाउँला, जुलुस निकालौँला, त्यही हो, त्यसले त रिजल्ट त आउँदैन नि त। त्यो तपाईँ रणजङ्ग पाण्डेको कथा म भनिदिन्छु अनि सकिदिन्छु। रणजङ्ग पाण्डेले राजालाई चाहिँ त्यही भन्यो कि म 17 करोडको राज्य बनाउँछु, यो भीमसेन थापाले खायो भने भीमसेन थापा सुसाइड गरेर मऱ्यो। रणजङ्ग पाण्डे प्रधानमन्त्री भयो, त्यहाँ 91वटा गाउँ अट्याक गर्यो रामनगरमा। तपाईँहरूलाई थाहा छ भने यो विक्रम सम्वत 1900 आउने बेलाको कुरा हो, 180-90 वर्ष, 180-90को बिचको कुरा हो। अनि ब्रिटिसहरूले के गर्यो, चुप लाएर बस्यो, जसो 91वटा गाउँ खाँदा चुप लाएर त बसेन, 3-4 हजार आर्मी त्यहाँ पठाइदियो उसले। अनि राजदूतले के भन्यो, यिनीहरू त नोकर हो, तेरो पो जान्छ भन्यो। अघि मैले त्यहाँसम्म पुरा थिएँ नि कथा होइन। त्यसपछि अनि राजा थरथर भयो, 22 वर्षको राजा छ, 6वटा छोराछोरी छ, 2टा श्रीमती छ, राज्य गयो भने त के गर्ने, पढाइ लेखा छैन होइन। अनि ल म यो सबै फर्काएर लिएर आउँछु भन्यो। रणजङ्ग पाण्डेलाई जागिरबाट निकालिदियो, प्रधानमन्त्रीबाट आउट, बुझ्नुभयो भएन। त्यसपछि त्यो क्षतिपूर्ति जम्मै लगेर ब्रिटिसलाई दियो, ब्रिटिसले जे जे क्षतिपूर्ति माग्यो लगेर दिइदियो र बाँचेर बस्यो। त्यो के भने हावामा तरबार हान्न जसले पनि सक्छ हेर्नुहोस् होइन, एनिमी अगाडि नभइन्जेलसम्म त तरबार हान्छु, यसरी हान्छु, इन्डियालाई जित्छु भन्न सकिन्छ कि, गरेर देखाउनु पऱ्यो नि त। यहाँ साइकल जुलुस निकालेर ऊ हार्छ, उसको 1.5 अरब मान्छे छ। हामीले होल लाइफ यही ननसेन्स हेरेर बसेका छौँ नि त होइन। शङ्कर दाई होल लाइफ ननसेन्स हेऱ्यौँ कि, म राजनीति गरेको मान्छे होइन, शङ्कर दाईहरूलाई सोध्नु, म कहिले जुलुस जुलुसमा हिँडेको मान्छे होइन, म चाहिँ हेरेको मान्छे हो कि। होल लाइफ हामीले यो के हो भने मान्छेलाई कसरी उचाल्ने, कसरी भाँड्नेहरूको जुलुस हेरेर बस्यौँ, अनि त्यसको रिजल्ट हामीलाई आउँदैन। प्रोग्रेस नहुने भने त्यहीँबाट हो। प्रोग्रेस भने के तपाईँ त्यसै हाउ गरेर प्रोग्रेस आउँछ र it's very tough thing है। ल तपाईँहरू सबैको हातमा प्रोग्रेस छ।
रत्ननगर जेसिस यहाँको यो अमूल्य समयको लागि सधैँ आभारी रहनेछ। आयोजकको तर्फबाट डाक्टर साहबलाई टोकन अफ लभ प्रदान गरिदिनुको लागि शाखा अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
के म यहीँ गाउँको मान्छेलाई कहाँ टोकन कहाँ लडेर भोट हाल्छ तिमीहरू, तर टोकन अफ।
डाक्टर साहब यता हेर्नु।
है त। ल, thank you है। मैले बेलुका पढाउनु पर्छ मैले युनिभर्सिटीमा, so I have to go.
Thank you very much.
Thanks है।